यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
यसले औँली आइटिस पनि भन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। आज चाहिँ विशेष छ यो भिडियो, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँले देखिसक्नु भएको छ बाहिर थम्बनेलमा कि एकजना जो क्रिस्चियन जगतमा ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो जीवन नै परमेश्वरको सेवामा समर्पण गर्नुभएको छ। उहाँले नेपालमा मात्र नभइकन विश्वका कैयौँ राष्ट्रहरूमा गएर सेवा गर्दै हुनुहुन्छ र उहाँको बारेमा आज हामीले चाहिँ जीवन गवाही नै प्रस्तुत गर्न गइरहेका छौँ। उहाँले विगतमा लाइफ न्युज च्यानलमा युरोपका विभिन्न देशहरूको पनि यो कोभिड-19 को अपडेट्सहरू दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म संसारैभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यदि तपाईँले पहिलो पटक लाइफ न्युज च्यानललाई आज हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो हेर्दाखेरि तपाईँलाई सुन्दाखेरि केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया लाइक गर्नुहोस् र लाइक सँगसँगै सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेरेर प्रेरित हुन सक्नुभएको होस् र परमेश्वरलाई पाउने बाटो चाहिँ मार्ग प्रशस्त हुन सकेको होस्। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरुन्तै हेर्न पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव, केही जिज्ञासाहरू, केही प्रश्नहरू छ भने प्लिज प्लिज यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, नत्र यहाँहरूले चाहिँ मलाई फोन नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा, यहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ डाइरेक्टली र यहाँहरूको कुरो राख्न सक्नुहुन्छ, नभए हजुरहरूले मलाई जिमेल पनि गर्न सक्नुहुन्छ। त आउनुहोस्, ढिला नगरिकन आज हुनुहुन्छ डम्बर बहादुर अधिकारीजी। उहाँ चाहिँ बिसप हुनुहुन्छ र विगत कैयौँ वर्षदेखि लगभग 3 दशकभन्दा धेरै समयदेखि उहाँ चाहिँ युरोपमा एउटा मिसनरीको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डम्बर दाजु, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
धन्यवाद, जय मसीह, नमस्कार।
जय मसीह। यहाँलाई फेरि पनि धन्यवाद छ कि यहाँले आफ्नो व्यस्त समयको बावजुद अहिले जुन हजुरको जुन पद छ, जुन त्यहाँ जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीको बावजुद पनि छोटो समय लाइफ न्युजलाई दिनुभयो र हजुरको जुन परमेश्वरले हजुरको जीवनमा गर्नुभएको महान कामको बारेमा चाहिँ लाइफ न्युज मार्फत धेरै दर्शकवृन्दहरूले थाहा पाउनुहुनेछ र यसमा अगुवाई गरिदिनु भएको निम्ति यहाँलाई पुनः धन्यवाद दिँदै, हजुरको ओरिजिनल नेपालमा घर कहाँ, कहाँदेखि कहाँ जन्म भयो र कसरी हजुरले प्रभु येशू ख्रिस्टलाई, निश्चय नै हजुर पनि क्रिस्चियन परिवारमा त जन्मिनु भएको थिएन कि त्यो के थियो हजुरको पृष्ठभूमि सुरुदेखि अलिकति बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई पनि धेरै धन्यवाद यसरी बोल्ने अवसर दिनुभएको लागि। हामी परमेश्वरका जनहरू, उहाँकै लागि खटेका, जन्मिएका र अलग्याएका मान्छेहरू, हामीले उहाँको गवाही दिन र उहाँले दिनुभएको आशिष सित्तैमा पायो, सित्तैमा दियो भन्ने कुरो चाहिँ हामीले आफ्नो यथार्थ वास्तविकता लुकाउनु हुँदैन। अनि म प्रष्ट भन्न रुचाउँछु र मलाई विशेष गरेर मेरो बाबा र आमाले चाहिँ प्रष्ट बोल्न सिक्नु है बाबु भन्नुभएको थियो। पछि म एकदम प्रष्टै बोल्ने व्यक्ति हो अनि देब्रे दायाँ नहेरिकन नै बोल्दाखेरि कहिलेकाहीँ खतरा पनि उत्पन्न हुँदो रहेछ, तर केही छैन, म बोल्ने व्यक्ति हो। मैले यस्तो गर्ने विचार गरेको छु। आजको तपाईँले सोध्नुभएको गवाहीको बारेमा चाहिँ मैले जन्म स्थान दिँदाखेरि चाहिँ मानिसहरूलाई समस्या भयो अरे। कतिले भन्छ फलाना ठाउँमा पनि तपाईँ जस्तो व्यक्ति जन्मिन्छ र भनिदिए। अनि कतिले चाहिँ तपाईँको बाजेको हुन्, तपाईँको बाजेको बाउ कहाँबाट आएको, कसरी आएको, सबै जरो खोतल्न थाल्नुभयो। अनि उनीहरू चाहिँ त्यहीँ अल्मलिएर बस्दिनु भयो कि, अनि अगाडि बढ्ने प्रयासै गर्नु भएन कि म जुन ठाउँमा जन्मेको थियो त्यहाँ नै बसिदिए उनीहरू चाहिँ। अनि मैले भन्छु अतीतमा अल्झेर नबस्नुहोस् न पतित भइसकेको कुरोमा तपाईँले त विजयलाई हेर्नुहोस् न भन्दाखेरि धेरै गवाही दिँदाखेरि चाहिँ उहाँहरू त्यहीँ अल्मलिएर बसिदिइरहेछन् क्या। पक्कै पनि यस्तो ठाउँमा यस्तो व्यक्ति जन्मेको हो त, यसको बाजे कहाँबाट आयो, यसको बाजेको बाजे कहाँबाट आयो। उनीहरू त्यही अतीतलाई नै अँगालेर बस्दाखेरि अगाडि सुन्ने मौका उहाँहरूको मेन्टालिटीमा सुन्न सकेनन् कि बुझ्न सकेनन्। मलाई त्यस्तो प्रकारको धेरै प्रश्नहरू आएको कारण म अहिले तपाईँलाई ठ्याक्क मेरो घर पनि छैन, आखिर मेरो घरै छैन, त्यस कारणले म बताउने चाहिँ पूर्व भनेर भन्छु। त्यतिखेर पूर्व 3 नम्बरमा जन्मिएको अनि हिन्दू परिवारमा जन्मेको हो। अनि मेरो बाजेको बाबा चाहिँ आश्रमबाट आउनु भएको अरे, तर फेरि आश्रमको कुरा गर्दाखेरि अस्ति आश्रमका मान्छेहरूले खोतल्नु पर्यो, तपाईँको बाजेको बाजे चाहिँ कहाँ कुन परिवारमा हो भनेर पनि त्यहाँबाट पनि मलाई प्रश्नहरू आएको थियो। अनि जे गर्दाखेरि पनि सुखै छैन के, नबताउँदाखेरि पनि सुख छैन, केही घटेको छ क्यारे यसको जीवनमा र बताएन भन्छन्, बताउँदाखेरि पनि उनीहरू त्यहीँ नै रोमलिएर बस्थे नि के, फलानालाई चिन्नुहुन्छ, फलानालाई चिन्नुहुन्छ, फलानालाई चिन्नुहुन्छ भनेर सोधेको सोधै गर्ने। ए बाबा ठाकुरे, मलाई त प्रभुले गर्नुभएको जुन ठुलो उपकार छ त्यसको बारेमा बताउने हो, अतीतमा नजाउँ न भन्छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा भइसक्यो होला, मेरो बाजेको बाजे अथवा बाजेको बुवा चाहिँ आसामबाट आउनु भएको अरे। पहिला त नेपाल ठुलो थियो। अनि हाम्रो बाबा पनि 3जना छोराछोरी उहाँको, उहाँ जेठो छोरो, उहाँको दिदी दुईटा हुनुहुन्थ्यो, अनि कान्छी बहिनी, 3जना छोराहरू 3जना छोरीहरू जन्मिनु भएको रहेछ। अनि हाम्रो बाबा पनि फेरि आश्रममै फर्केर जानुभएछ। आश्रममा 12 वर्ष बसेर म जान्छु बाजेको देशमा भनेर फर्केर उहाँ बसिकन फेरि 12 वर्षपछि आएपछि हाम्रो आमालाई विवाह गर्नुभयो। विवाह गरेपछि चाहिँ उहाँले दुईटा छोरीहरू गुमाउनु भएछ। आमा अति नै कडा मिजाजको हुनुहुन्थ्यो, आमा सुन्दरी हुनुहुन्थ्यो अरे। 16जना केटीहरूमध्येमा हाम्रो बाबाले चाहिँ एकजनालाई रोज्नु भएको अरे मेरो आमालाई। अनि एकदम राम्री हुनुहुन्थ्यो, बाबा पनि राम्रो हुनुहुन्थ्यो, बाबा अलिकति उमेरमा पाएको हुनुहुन्थ्यो। अनि दिदीहरू चाहिँ कसरी खसेछन् भन्दाखेरि मेरो काका र काकी झगडा गरेछन् रक्सी खाएर। मेरो आमाले छुट्याउन जाँदाखेरि चाहिँ काकाले चाहिँ मेरो आमालाई हिर्काइदिनु भएछ। त्यसरी हुँदाखेरि चाहिँ दुईवटा गर्भपतन भएछ। त्यसपछि म जन्मिसकेपछि उहाँहरूले चाहिँ मलाई चाहिँ डम्बरू नाम दिनुभएछ। डम्बरू भनेको अब बाइबलमा त सिंह हुन्छ। अनि अब हाम्रो घरमा चाहिँ अब हामीले छोराछोरी गुमाउँदैनौँ, यो डम्बरू जस्तै छ, सिंह जस्तै छ, आँखा पनि रातो रातो छ। अब चाहिँ हामीहरूको घरमा आशिष जन्म्यो, अबदेखि उपरान्त जन्मेको छोराछोरी कोही पनि मर्दैनन् भनेर खुसीहरू मनाउनु भएछ। अनि त्यतिखेर नै उहाँहरूले चाहिँ मलाई अर्पण गरिदिनु भएछ। अर्पण गरिदिँदाखेरि चाहिँ हाम्रो बाबुले चाहिँ संस्कृत पढ्नुपर्छ र रुद्री पूजाको कुराहरू गरेर मानिसहरूलाई आशिष दिने व्यक्ति तुल्याउनुपर्छ यसलाई, अनि हाम्रो धनमाथिको रतिगरी हो, आँखाको रानी हो यो भनेर भनिदिनु भएछ। अनि त्यो चाहिँ भइहाल्यो। त्यस पछाडि एक दिन बिहानै 3 वर्षको उमेर थियो, बिहानै 4 बजेतिर आमा बाबा उठ्नुभयो। अनि मैले भने आमा बाबु पिउन दिनुहोस् न भने मैले। अनि आमाले भन्नुभयो बाबु यो चाहिँ अन्तिम हो भन्दाखेरि किन भन्दाखेरि अब म मेरो ससुरालाई सासूलाई काठमाडौँ लाँदैछु तीर्थयात्राको लागि, घुमाउनुको लागि, म धेरै हप्तापछि आउँछु है भन्नुभयो। अब मलाई 3 वर्षको बालकलाई के हप्ता भनेको के थाहै भएन। अनि बुबु पियाउनु भयो, आमाको दुध पियाउनु भयो र उहाँले छोडेर डोकोमा सम्पूर्ण कुराहरू हालेर सासू ससुरालाई तीर्थयात्रामा लानुभयो। कति हप्तापछि आउनुभयो थाहा भएन, तर आउँदाखेरि चाहिँ उहाँले 3वटा फोटो चाहिँ लिएर आउनुभएको मलाई थाहा छ। अनि 3वटा फोटो चाहिँ भित्तामा टाँसिएको थियो। अनि एउटा फोटो थियो शिवजीको फोटो, अनि कालीको फोटो र दुर्गाको फोटो ल्याउनु भएको थियो। म एक्लै 4 वर्षको भइसकेको थिएँ त्यतिखेर, खेल्दै जाँदा मेरो आँखा त्यहाँ पुगेछ। अनि यसो हेरेको त शिवजीको हातमा डम्बरू पनि छ, त्रिशूल पनि छ, लामो लामो उसको चाहिँ अब जगडा पनि छ, कपाल पनि छ। त्यस कारणले गर्दाखेरि उहाँ मेरो आँखा पुगेपछि के यिनी साँच्चै नै सृष्टिकर्ता हुन् त? यिनी सृष्टिकर्ता हुन् भने यिनलाई कोसँग झगडा गर्नु पर्यो, यत्रो त्रिशूल बोकेका होलान्, कसलाई मार्नु पर्यो भन्ने चाहिँ म भित्र दिमागमा छेस्का पस्यो। अनि अचम्म लाग्यो। अनि त्यो डम्बरू बनाउने, त्यो छालाको काम गर्ने व्यक्तिलाई त बाहिर राखिन्छ, फेरि सृष्टिकर्ताले त त्यो बोकेर हिँडेका छन्। अनि अचम्म लाग्यो, भित्र ठुलो खुल्दोली भयो। अनि अर्कोतर्फ हेर्दाखेरि भगवतीको फोटो छ, फेरि 10वटा हात छ, उनले पनि सारी ब्लाउज लगाएकी छिन्, चुराहरू लगाएकी छिन्, बाघमाथि छ। होइन, यी चुराहरू बनाउने, गरगहना बनाउनेलाई चाहिँ बाहिर राख्छन्। यी सृष्टिकर्ता हुन् भने फेरि यिनको हातमा पनि नाना प्रकारको कुराहरू छ। आखिरी घटना चाहिँ कहाँ घट्यो त? यिनी सृष्टिकर्ता नै हुन् त? अनि ब्लाउज बनाउनेलाई बाहिर राख्छन्, यो कहाँ घट्यो त, यहाँ के चाहिँ समस्या भयो भन्ने खुल्दोली भयो। फेरि उतापट्टि हेरेँ, उतापट्टि कालीको फोटो थियो, अनि हातमा, कालीको हातमा चाहिँ एउटा राक्षसको टाउको छ, उनको लामो जिब्रो, अनि त्यो राक्षसलाई काटेको चाहिँ देखिन्छ त्यहाँ, नाना प्रकारको रगत बगेको यी कुराहरू चाहिँ। अनि मलाई अचम्म लाग्यो, यो सृष्टिलाई कसले बनायो, कसले चाहिँ होल्डिङ गरेर राखेको छ, अब पत्ता लगाउँछु। यी कुराहरू सबै डिस्क्रिमिनेसन हो, मलाई चित्त बुझेन। अनि मैले गाउँका टिचरहरूलाई, गाउँका ठुला बडाहरूलाई सोध्न थालेँ, पृथ्वीलाई कसले बनाएको छ र कसले चाहिँ थेगिराखेको छ भन्दाखेरि चारवटा हात्तीले थेगेको छ, ठुलो ठुलो हात्तीहरू छन् तल, अनि हात्तीले चाहिँ यसो कान चलाउँदाखेरि चाहिँ भुइँचालो जान्छ बाबु भनिदिनुहुन्थ्यो। ए भन्थे, तर चित्त बुझ्दैन थियो, सबै दन्ती कथा होला जस्तो लाग्थ्यो 4 वर्षको उमेरदेखि। अनि फेरि अरूलाई सोध्यो भने होइन, चारवटा माछाहरू छन् तल, ठुलो समुद्र छ तल चाहिँ पानी पानी छ, हामी पानी पानीमाथि छौँ, अनि ठुल्ठुला माछाहरू चाहिँ पौडी खेल्दाखेरि चाहिँ पानी हलचल गर्दाखेरि चाहिँ यो जमिन हलचल हुन्छ अनि पृथ्वीमा भुइँचालो जान्छ बाबु भनिदिनुहुन्थ्यो। अनि यो पनि दन्ती कथा जस्तै लाग्यो। अनि म भित्र झन् साह्रो द्वन्द्व भयो, म किन जन्मेको अनि किन बाँच्ने, मरेपछि कहाँ जाने, आखिरी सृष्टिकर्ता को हो? अनि गाउँलेले मलाई चाहिँ एकदम इन्कार गर्न थाले, त छुट्टै छस् हो, त छुट्टै छस् भनिदिने। अनि जब प्रश्न गर्न थाल्थेँ अनि मान्छेहरू भाग्थे, बाबु गुच्चा खेल्न, गुच्चा खेल्ने समय हो त, तास खेल्ने समय हो त, साथीहरूसँग खेल भन्नुहुन्थ्यो। अनि मेरो मन त नै त्यहाँ जान्थेँ, कति गुच्चा खेल्ने कोसिस गरेँ पटक्कै सफलै भइनँ। अनि तास खेल्ने, बागचाल खेल्ने कोसिस गरेँ, पटक्कै सफलै नहुने मेरो मन त नै मलाई कसले बनायो, म किन जन्मेँ यहाँ? अनि एक दिनको कुरो थियो, बाबा आमा खेती किसानमा बाहिर जानुभएको थियो, अनि दिउँसो खेल्दै थिएँ, मेरो भाइ जन्मेको थियो, भाइलाई खेलाएर बसिराखेको थिएँ। एकजना अङ्कल पर्ने आउनुभयो, आए उहाँले मलाई भन्नुभयो, बाबु त त यो घरको परिवारको त होइनस् त, अनि तेरो बाबा आमाले त तँलाई त बाटोबाट टिपेर ल्याएको, तँ त यो घरको परिवारको होइन भनिदिनु भयो। हुनु पनि हो, अब अरूसँग कसैसँग मेरो मन त नै मिल्दैन, मेरो प्रश्नै मिल्दैन, सबैजना भाग्छन् मैले प्रश्न गर्दाखेरि, हुनु पनि होला भन्थेँ मैले। त पक्कै यो घरको छोरा होइनस्, तेरो भाइ यस्तो सेतो छ, तँ चाहिँ कालो छस् भनेर अङ्कलले भनिदिनु भयो। घरिघरि दिउँसो आएर चाहिँ मलाई चाहिँ उहाँले जिस्काउनु भएको रहेछ। तर म आफैलाई पनि भित्र लाग्थ्यो कि म किन यहाँ जन्म्यो, म यो सोसाइटीको मान्छे नै होइन, कसैसँग मिल्दै मिल्दैन, मेरो बोलीचाली मिल्दैन, मेरो विचार मिल्दैन, मेरो साथीहरूसँग कुनै न त नजिक छ न टाढा छ, मिल्दै नमिल्ने त्यो भयो। अनि भित्रभित्रै खुल्दोली। अनि त्यहाँबाट स्कुलमा गएँ। स्कुलमा गइसकेपछि पनि सरहरूले मलाई अति नै प्रेम गर्नुहुन्थ्यो, प्यारो गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, बाबु तर यस्तो प्रश्न चाहिँ नगर्न, हामी आफैलाई पनि थाहा छैन, त्यस कारणले यो आकाश र पातालको, यो मृत्यु र मुक्तिको, पृथ्वीको सृष्टिको कुरा नगर्न भन्नुहुन्थ्यो। अनि कसरी बन्यो त पृथ्वी भन्दाखेरि कसैले केबाट कसैले के भन्यो, यी सबै दन्ती कथा होला जस्तो लाग्थ्यो। अनि जबसम्म मैले सृष्टिकर्तालाई पाउँदिनँ तबसम्म म खोजेरै छाड्छु। अनि त्यहाँबाट त्यो मैले जन्मस्थान नबताउनुको चाहिँ मानिसहरू अल्मलिन्छ भनेर नबताएको हो। पहिलाको गवाईहरूमा मैले बताएको थिएँ, अनि धेरै मानिसहरूलाई चाहिँ अलमल भयो अरे। त्यस्तो ठाउँमा पनि जसरी प्रभुलाई चाहिँ त नासरेतमा पनि यस्तो जन्मिन्छ र भनेर त्यो सानो गाउँको चाहिँ मान्छेहरूलाई चाहिँ उहाँलाई प्रश्न गरिएको थियो, के असल कुरा आउँछ र नासरेतबाट भनेर भन्ने कुरोमा मान्छेहरू नअलमलिउन् भनेर चाहिँ मैले नबता मात्रै हो, बताउनु पर्ने जरुरत पनि छैन। ओखलढुङ्गा जिल्लाको म फर्स्ट भएको हो त्यतिखेर। अनि बुढा नीलकण्ठमा चाहिँ पढ्नको लागि मलाई नाम निक्लेछ जिल्लाको फर्स्ट भएर। त्यसपछि सरले भन्नुभयो, शान्तिराम निरौला हुनुहुन्थ्यो, मेरो सर हो शान्तिराम निरौला हो। अनि त्यहाँबाट परशुराम गुरुङ हुनुहुन्थ्यो, मेरो स्पोर्टको टिचर चाहिँ हुनुहुन्थ्यो, उहाँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। गोविन्द सर गुरुङ हुनुहुन्थ्यो, उहाँले भूगोल सिकाउनुहुन्थ्यो। ज्योतिमाया राई हुनुहुन्थ्यो, मेरो हिसाबको टिचर हुनुहुन्थ्यो। अनि त्यहाँबाट मिनबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ मेरो चाहिँ इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो। सबैको म प्यारो थिएँ, अति नै मलाई काखमै राख्नुहुन्थ्यो। तर मेरो प्रश्नको जवाब चाहिँ उहाँहरूले पनि दिन सक्नु भएन। म किन जन्मेँ, किन म बाँच्ने, मरेपछि कहाँ जाने, मलाई मुक्ति कसले दिने, यी कुराहरूको प्रश्न उहाँहरूले पनि दिन सक्नु भएन। अनि सरहरूले यो चिठी लिएर जानुभयो, बाबा आमालाई पढेर सुनाउनुहोस् भन्नुभएको थियो। अनि मैले चिठी लिएर गएर चाहिँ बाबा आमालाई सुनाएँ। अनि बाबा आमा झस्किनु भयो, के मेरो छोरालाई, हाम्रो छोरालाई, धनमाथीको रतिगिरीलाई काठमाडौँमा पढ्न पठाउने, यो हुनै सक्दैन। हामीले त अर्पण गरेको छ यो छोरोलाई, यो छोरोले त हाम्रो समुदायमा, हाम्रो समाजमा चाहिँ गर्नुपर्छ, यसले चाहिँ रुद्री पूजा गर्नुपर्छ भनेर पहिले अर्पण गर्नुभएको रहेछ। यसले त सबै आशिषको मुहान हुनुपर्छ, यसले दिएको त आशिष लाग्नुपर्छ मानिसहरूलाई। अब यो हुँदैन भनेर बाबा आमा चाहिँ मसँगै जानुभयो, चिठी लिएर गएर अनि सरलाई गाली गरिदिनु, हामी छोरालाई पठाउँदैनौँ भन्नुभयो। ए बाबा ठाकुर, मानिसले कति प्रयत्न गर्छन्, बुढा नीलकण्ठमा त राजाको छोरो, मन्त्रीका छोराहरू, ठुला ठुला बडा व्यक्तिहरू पढ्छन्, अनि त्यस्तो ठाउँमा यसरी जिल्लाकै फर्स्ट हुनु भनेको त सानोतिनो कुरो होइन। यो बालक त अति नै ज्ञानी छ, यो बालक अर्कै छ, यो बालकलाई त हामीले त अझ उसलाई त हौसला दिनुपर्छ। यो बालक अर्कै छ, हामीलाई थाहा छ बालक अर्कै छ, तर हामी बालकलाई गुमाउन चाहँदैनौँ। दुईटा नानीहरू हामीले पहिल्यै गुमाइसकेको कारण त्यो चाहिँ हाम्रो धनमाथिको रतिगरी हो, हाम्रो आँखामै बसेको चाहन्छौँ भनिदिनु भयो। अनि उहाँहरूले मलाई चाहिँ व्यक्तिगत पुरोहित कहाँ, पण्डित कहाँ, जसले चाहिँ संस्कृत जान्नुहुन्थ्यो, त्यहाँ 2 वर्ष लगेर राखिदिनु भयो। अनि रुद्री पूजाको कण्ठ गर्नु पर्थ्यो, दुईटै किताबहरू 2 वर्षमा मैले कण्ठ गर्नुपर्ने, नहेरिकनै पढ्नुपर्ने। अनि पढेँ पनि, तर म भित्र द्वन्द्व थियो, ममा अशान्ति थियो, म किन जन्मेँ अनि किन बाँच्ने, मरेपछि कहाँ जाने, म बाँच्नुको तात्पर्य के हो? अनि म रुन्थेँ, अनि म कराउँथेँ, ममा कोलाहट थियो, ममा सुक्खापन थियो। होइन, म ठाउँको मान्छे होइन, म कसैसँग पनि मिल्दिनँ र मसँग कोही पनि मिल्दैनन्। न त मेरो नजिकको मान्छे छ, न त मेरो नजिकको साथी छ, न त मेरो घनिष्ठता कसैसँग छ। अनि सबैबाट म बिरानो नै ठान्थेँ म। हुन पनि त्यो अङ्कलले मलाई पहिला भन्नुभएको थियो, अनि त यो घरको छोरो होइनस् पनि भनिदिनु भएको थियो। एक दिनको कुरा हो, मैले भन्न बिर्सेछु, झन्डै 5 वर्षको उमेरको थिएँ। अनि घरमा मादल पनि थियो, बाबाआमा बेलुका आउँदाखेरि मैले भन्दैछु, गाना गाएछु, नरह है आमा पाल्छ है भाइ कान्छाले, अब म छोड्छु तपाईँहरूलाई भनेर गाना गाउँदै रहेछु अरे कि, आँखाभरि आँसु। कसले गर्यो बाबु, किन त मेरो छोरो होइनस् भन्दाखेरि चाहिँ 5 वर्षको उमेरको सानो घटना मात्रै बताएको। फलानु अङ्कल आएर चाहिँ मलाई सधैँ भन्नुहुन्छ, म तपाईँहरूको छोरो होइन अरे, म कालो पनि छु, भाइ बहिनीहरू सेता सेता छन्, अनि त्यस कारणले मलाई त तपाईँहरूले कहाँबाट टिपेर ल्याउनु भएको अरे भने, त्यस कारणले म होइन पनि जस्तो लाग्छ, मलाई विश्वास पनि लाग्छ, अनि हाम्रो कति कुराहरू मिल्दैन पनि, त्यस कारणले गर्दा म होइन होला, म हिँड्छु भनेर हिँड्न थालेछु। अनि बाबा आमाले फेरि गएर अङ्कललाई गाली गरिदिनु भयो, यसो भन्नुहुन्न है मेरो छोरालाई, मेरो छोरो त मेरै छोरो हो, हेर त बाबु त मेरो छोरा होस्, म पनि कालो कालो छु, त पनि कालो नै छस्, त्यस कारणले मेरै छोरो हो, त अरूले भन्दैमा न केही पनि त्यस्तो फिक्री गर्नु पर्दैन भनेर अनि अङ्कललाई गाली गरिदिनु भयो। अबदेखि नगर्नु गाली, यस्तो नभन्नु भन्नुभयो। अनि हाँस्नुभयो, मैले त यसको मन मात्रै चोर्या भनिदिनु भएको थियो। ती कुराहरूले भित्रैबाट चाहिँ मलाई, यो म समाजमा जन्मिनै नपर्ने व्यक्ति, यो सोसाइटीमा म हुर्किनै नपर्ने व्यक्ति कहाँबाट टपक्क आइपुगेछु, मलाई त्यस्तो भान हुन्थ्यो, म कहाँबाट आएँ त त्यो कुराले गर्दाखेरि। अनि त्यस पछाडि फेरि म
भन्नाले हजुरले सोध्नु भएको त्यो प्रश्नको उत्तर नपाउँदाखेरि त्यस्तो लाग्थ्यो हजुरलाई?
पाइनँ नि, मैले पाइनँ नि, कसैले पनि दिनै सकेनन्। अनि त्यस कारणले गर्दाखेरि म त्यो सोसाइटीमा, त्यो समाजमा त मलाई एकदम अप्ठ्यारो महसुस हुने कि त्यहाँको भाषा पनि म बोल्दिनँ थिएँ। अनि त्यो पूर्वेली भाषा र मेरो भाषा अथवा म जन्मेको ठाउँको भाषा र मेरो भाषामा मैले बताएँ भने पनि मानिसले विश्वास गर्दैनन्। अनि म पहिल्यैदेखि प्रष्ट बोल्ने मानिस, अनि आमाले पनि मलाई चाहिँ यस्तो स्ल्याङ भाषा नबोल्नु भन्नुहुन्थ्यो। अनि आमा बाबाले मलाई कहिले पनि त भन्नु भएन, एकदम तिमी भनेर बोलाउनु भन्थ्यो। अनि धेरै पटक चाहिँ मलाई तपाईँ पनि भन्नुहुन्थ्यो। अनि त्यहाँ अनि मेरो दुईटा तिनवटा बहिनी, दुईटा बहिनीहरू, दुईटा भाइहरू जन्मेपछि, तर हामी चाहिँ 5-5 वर्षको ग्यापमा जन्म्यौँ। अनि जति मैले बाबा आमाको माया पाएँ, उहाँहरूले चाहिँ त्यति धेरै पाउनु सक्नु भएन जस्तो लाग्यो। अनि त्यस पछाडि फेरि मैले चाहिँ के गरेँ भन्दाखेरि 13 वर्षको उमेरमा मैले ठाउँ छोडेँ, म बस्दिनँ अब भनेर इन्डियामा जाँदै थिएँ, जनकपुरसम्म पुगेको थिएँ। फेरि मेरो कान्छो अङ्कल गएर चाहिँ फर्काएर ल्याउनु भयो। त्यसपछि फेरि 2 वर्ष घर बसेँ। त्यस पछाडि चाहिँ 16 वर्षको उमेरमा मैले चाहिँ म बस्दिनँ अब यहाँ, जबसम्म मुक्तिदातालाई पाउँदिनँ, जबसम्म सृष्टिकर्तालाई पाउँदिनँ तबसम्म खोजेर हिँड्छु, खोज्ने नै छु भनेर मैले काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि सानोतिनो व्यापारको मैले चाहिँ सुरु गरेँ। अनि कसैको ग्यारेजमा बस्थेँ म। त्यो ग्यारेज चाहिँ एकजना ब्रिटिस आर्मीको मान्छेको हुनुहुन्थ्यो, क्याप्टेन हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ खुल्ला ग्यारेज थियो। अनि मैले चाहिँ साइन लगाएँ, म फलानुको छोरा हो, भन्दाखेरि चिन्छु नि त हामी, तेरो बाउ र म त सँगै खेलेको मान्छे, त बस न त ग्यारेजमा भनेर खुल्लै ग्यारेज दिनुभयो। ताजा हावा त्यहीँ सुतेँ म। अनि बेलुका एकजना व्यक्ति आउनुहुन्थ्यो, उहाँको दुईवटा छोराछोरी थिए। उहाँ ब्रिटिस आर्मीको क्याप्टेन भएको कारण ठुलो महल थियो, उहाँहरू महलमा बस्नुहुन्थ्यो। म चाहिँ ग्यारेजमा बस्थेँ, खुल्ला जस्ता पाताको। अनि एकदम रमाइलो मिजासिलो प्रेमी मान्छे आउनुहुन्थ्यो। अनि उहाँ आएर चाहिँ उहाँको छोराछोरीलाई चाहिँ ट्युसन पढाउनुहुन्थ्यो। अनि जाने बेलामा मलाई डम्बर भाइ भनेर बोलाउनुहुन्थ्यो। अनि म पनि उहाँलाई एकदम रुचाउँथेँ। उहाँको स्वभाव एकदम सरल राम्रो थियो। त्यो हुँदाहुँदै हुँदाहुँदै एक दिन चाहिँ धेरै महिना बितिसकेपछि क्याप्टेनको श्रीमतीले भन्नुभयो, डम्बर भाइ, सानो भाइ भन्नुहुन्थ्यो मलाई, सानो भाइ हजुर भन्नु, काठमाडौँमा है, काठमाडौँको कुरा। अनि त्यो राम्रो मिजासिलो मान्छे त छ, त्यो हाम्रो नानीहरूको टिचर हो, हाम्रो नानीहरू बाहिर हुर्केको जन्मेको हुर्केको कारण नेपाली बोल्दैनन्, नेपाली पढाउन आउनु भएको उहाँ मान्छे त अति नै असल राम्रो हुनुहुन्छ, तर तिमी विचार गर है, तिमी त अब कट्टरपन्थी हिन्दू हौ, तिमी 4 बजे नै अब फुलको फुल, हाम्रो बगैँचाको फुल तिमीले सबै निखारिसक्यौ, चोरेर पशुपतिलाई चढाइसक्यौ, हामीलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दा तिमी पुजारीको एकदम तिमी हिन्दूतर्फी ध्यान भएको र यसमा तिमी चाहिँ एकदम ज्ञानी छौ, त्यस कारणले तिमी हिन्दू भएको कारण उनी चाहिँ क्रिस्चियन हुन्, उनले गाई खाने धर्म मानेका छन्, हामीलाई थाहा भयो, उनी चाहिँ तिमीसँग धेरै सम्बन्ध गर्न खोज्छन्, होसियारी हुनु है भन्नुभयो। ए अनि त्यो दिन बेलुका फेरि उहाँ आउनुभयो। आएपछि मैले भन्ने, तपाईँ त गाई खाने धर्म लिनुभएको मान्छे अरे, तपाईँ अनटचेबल हुनुहुन्छ, बरु तपाईँलाई थाहा छैन भने म हिन्दुजमको बारेमा बताउन सक्छु, तर तपाईँ जस्तो कठमूर्खले, मूर्ख मान्छेले मलाई नछुनुहोला र मसँग कुरा पनि नगर्नुहोला। मलाई बताइसक्नुभयो क्याप्टेनको श्रीमतीले, तपाईँ चाहिँ एकजना मूर्ख मान्छे हुनुहुन्छ अरे, केही थाहा नपाएर क्रिस्चियन हुनुभएको अरे, त्यो गाई खाने धर्म लिने मान्छे मसँग कुरा नगर्नुहोस् भन्ने मैले। अनि उहाँ हाँसेर जानुभयो। अनि जब उहाँ आउने बेला हुन्थ्यो म निक्लिहाल्थेँ बेलुकीको समयमा। अनि कता कता धेरै महिनापछि फेरि जाँदै थियौँ बाटोमा बानेश्वरमा, उहाँले टाढैबाट देख्नुभएछ, मैले पनि यसो देखेँ, झन्डै टाढैमै हो। अनि म भित्र पर्खालभित्र पसेँ, रुखको उतापट्टि लोक्न थालेँ, उहाँले पहिले देख्नु भएछ। अनि मलाई डम्बर भाइ तिमीले मलाई आउन दिएनौ, तपाईँ भन्नुभयो क्या, तपाईँले मलाई आउनु दिनु भएन र मेरोमा आउनु नि त भन्नुभयो। अनि अचम्म लाग्यो, त्यत्रो गाली गरेँ मैले, नाना प्रकारको शब्द गरेँ, गाई खाने धर्म लिएको मान्छे, तपाईँ मूर्ख मान्छे, तपाईँ नजान्ने मान्छे, मलाई नछुनुहोस् पनि भने। अनि त्यहाँबाट फेरि पनि उनी त हँसिलै छन्, कस्तो होला जस्तो लाग्यो। अनि हुन्छ हुन्छ म आउँछु भने मैले चाहिँ बहाना गरेँ, नभेट्ने बहाना, उहाँसँग सम्बन्ध नगर्ने बहाना गरेँ। फेरि अर्को पटक अर्कै ठाउँमा उहाँको र मेरो जम्का भेट भयो। अनि त्यस्तै प्रकारले म पर्खालभित्र पस्न खोजेको थिएँ, उहाँले फेरि म सुरुक्क हाँस्दै डम्बर भाइ आउनु नि भन्नुभयो। अनि त्यस्तो प्रकारले धेरै पटक, 4-5 पटक भइसकेपछि कस्तो होला यसको यो व्यक्तिको मन, किन नकुँडिएको होला, मैले यत्रो गाली गर्दाखेरि पनि कस्तो कठोर मन होला, झन् हँसिलो झन् प्रेमिलो कस्तो होला त। अनि अति गर्नु भएपछि हुन्छ नि त म कहाँ आउने भनेर भनेको बानेश्वरमा उहाँले चाहिँ तल फार्मेसी छ माथि आउनु, कति बजे भन्दाखेरि 9 बजीतिर स्याटरडे बिहान आउनु भन्नुभएको थियो। अनि त्यहाँ गएँ म, जाँदाखेरि भित्र पसिनँ म, उहाँको सानो कोठा थियो, 8 जना जति मान्छेहरू थिए। अनि एउटै बेडमा चाहिँ सबैजना बसेका थिए, गिटारहरू बजाएर चाहिँ। अनि त्यहाँबाट उहाँहरूले गाना भजन गाउनु भएको थियो। त्यतिखेर म एकदम गीति कथाहरू लेख्थेँ। सचिन उपाध्याय हुनुहुन्थ्यो, सिंहदरबारमा उहाँले काम गर्नुहुन्थ्यो, अनि गणेश परियार हुनुहुन्थ्यो, सावित्री शाह, उषा शाहहरू, रत्नबहादुर खड्कीहरू, मेरो गानाको उहाँहरूले चाहिँ रचना के अरे सङ्गीत गर्नुहुन्थ्यो। उहाँहरूले मेरो गानाहरू प्रशस्तै गाउनुहुन्थ्यो। म गीति कथाहरू प्रशस्त लेख्थेँ, किनभने भित्रबाट पीडा हुन्थ्यो। अनि कति विद्यार्थीहरूले चाहिँ बानेश्वरमा मामा मलाई पनि कविता लेखिदिनुहोस् न, हाम्रो यहाँ कविताको चाहिँ प्रोग्रामहरू छ, हामीलाई लेख्न आउँदैन भनिन्थ्यो। म लेखिदिन्थेँ, अनि उनीहरू चाहिँ जित्थे, जितेर आउँथे। अनि पुरस्कार पायो त मामा भन्नुहुन्थ्यो। म सानो उमेरको भए तापनि मलाई प्रायः जसोहरूले चाहिँ मामा, किनभने दिदीहरूले मलाई चाहिँ दिदी भनेको कारण उहाँहरूबाट जन्मेकोहरूले चाहिँ मलाई भाइ भन्नुहुन्थ्यो। अनि कतिलाई चाहिँ प्रेमको कविताहरू पनि लेखिदिन्थेँ मैले। अनि एकजना केटा मान्छे आयो भनेदेखि मलाई त्यो केटी मन परेको थियो भन्नुहुन्थ्यो। उहाँले यसो मैले सङ्केत खोज्थेँ अनि कविताहरू लेखिदिन्थेँ। अनि केटी मान्छेहरू पनि आएर चाहिँ यस्तो यस्तो बताउँदाखेरि मैले मलाई अलिकति फाउन्डेसन दिनुहोस् भन्दाखेरि कविताहरू लेखेर आएर त्यसको केही महिनापछि हातेमालो गर्दै हामीले विवाह गऱ्यौँ भनेर पनि आउँथ्यो। मलाई खुसी लाग्थ्यो, तर म भित्र चाहिँ पीडा नै थियो, म भित्र अशान्ति थियो।
अनि मैले रक्सी खान सुरु गरेँ। अनि म पशुपतिको जङ्गलतिर पनि घुम्न सुरु गरेँ। अनि विरह लाग्थ्यो मलाई, कोलाहल लाग्थ्यो मलाई। बाहिर त एकदम राम्रो थिएँ म। अनि त्यतिखेर 16 वर्षको उमेरमा मैले पासपोर्ट बनाएँ। पासपोर्ट बनाइसकेपछि फेरि म पक्नुहोस् है, त्यो मण्डलीमा जुन 8 जना हुनुहुन्थ्यो बेटमा, उहाँहरूले गिटार बजाउनु भएको थियो। गिटार बजाएर उहाँहरूले गाना गाउनु भएको थियो। तर उहाँहरूले गाउनुभएको गाना चाहिँ आहा कति मिठो वचन प्रभुले दिएको रचना के के भन्ने थियो। अनि त्यो गाना गाउँदा गाउँदै म त टोल्लाएछु। अनि प्रभुले भित्रभित्र मेरो हृदयमा काम गर्नुभएछ। म त ढोकाको सङ्घारमा बसेको थिएँ, उहाँहरू गाना गाउँदै हुनुहुन्थ्यो, म रुन थालेछु भित्रभित्र भित्रभित्र भित्रभित्रै। त्यहाँबाट त्यो मिजासिलो प्रेमी व्यक्ति चाहिँ त्यहाँको पास्टर हुनुहुँदो रहेछ। उहाँले वचन दिन सुरु गर्नुभयो। मैले बुझ्दै बुझिनँ, म त हिँडेँ। त्यहाँबाट फेरि यो पनि बेकार होला भनेर हिँडेँ। तर त्यो गुन्जायमान सधैँ नै मेरो हृदयभित्रै आउँथ्यो। अनि मैले चाहिँ भने कि यो पनि बेकार हो, निक्लेर जा भनेर चाहिँ हकार्थेँ। 24 घन्टा उहाँहरूले गाएको गाना मात्रै आउनु थाल्यो। के भएको होला जस्तो लाग्थ्यो। अब यो पनि बेकार भनेर फेरि गइनँ, 3 महिना जति गइनँ। फेरि उहाँले भेट्नुभयो। भेट्नुभएपछि डम्बर भाइ तपाईँ किन आउनुहुन्न भन्नुभयो। आउँछु आउँछु भनेर टालेँ, फेरि गएँ। गइसकेपछि त्यो दिन चाहिँ म भित्रै बसेँ। भित्रै आउनुहोस् भन्नुभयो, भित्रै गएँ। तर पनि गानाहरूले चाहिँ मलाई भित्र छोयो। म आफै पनि गाना रचनाकार गर्ने व्यक्ति भएको कारणले, तर मेरो लागि चाहिँ वचन चाहिँ मैले बुझिनँ के भनेको के भनेको। अनि 3-4 पटक गइसकेँ। त्यस पछाडि फेरि मैले चाहिँ नि त्यतिखेर ढाकाको मान्छेहरू टिम थिए, हङकङबाट ढाकामा सामान पठाउने, ढाकाबाट चाहिँ मैले काठमाडौँमा उतार्ने। अनि हाम्रो अमृत गुरुङहरू हुनुहुन्थ्यो बौद्धमा त्यतिखेर, अनि विभिन्न टिमहरू थिए। अनि हामी काठमाडौँबाट चाहिँ ढाका गएर चाहिँ सामानहरू लिएर आउँथ्यौँ। यस्तै प्रकारको व्यवसायहरू मैले गर्ने गर्थेँ सानोतिनो। 16 वर्षकै उमेरमा पासपोर्टहरू बनाएर अनि धेरै बालबालिकाहरूलाई पनि मैले स्कुलमा लगिन्थेँ। त्यहाँ राणाहरूसँग मेरो राम्रो सम्बन्ध थियो। अनि सरकार भन्नु पर्थ्यो उनीहरूलाई, सरकार हेर्नुहोस् त्यो बालकको पहाडबाट आएको हात यस्तो छ, होटलमा काम गर्छ, पढाइदिनुहोस् न भन्दाखेरि, डम्बर सर तपाईँले यस्तै यस्तै काम लिएर आउनुहुन्छ न, भनेको नमानु भने नहुने, तपाईँ यस्तो मिजासिलो मान्छे हुनुहुन्छ। तर फेरि भन्दाखेरि पनि के गर्नु अन्याय हुन्छ भन्दै हुनुहुन्थ्यो। तर उहाँहरूले चाहिँ, राणाहरूले चाहिँ, हेड सरहरूले कस्तो गर्दा रहेछन्, मोटो मोटो हाजिरी किताबमा बिच बिचमा ठाउँ छोड्या हुँदो रहेछ। अनि उहाँहरूले पढाइदिनु हुन्थ्यो। अनि त्यो बालकहरूलाई मैले चाहिँ कहाँ लुकाइदिने, कहाँ लुकाइदिने, कुन स्कुलमा लगिदिने, त्यस्तो कामहरू गर्न मलाई मन पर्थ्यो। भविष्य राम्रो होस्, पढोस् भन्ने चाहिँ ममा सधैँ नै ठुलो इच्छा हुन्थ्यो। सबैले पढ्नुपर्छ। त्यतिखेरकै समयमा पनि काठमाडौँमा जस्ता पातामा लेखेको थियो थाहा थाहा भनेर, अनि कीर्तिनिधि विष्ट हो कि कसले लेखेको अभियान हो थाहा भएन, थाहा हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ ज्ञान चाहिँ सधैँ नै हासिल गर्नुपर्छ भन्ने मैले बुझ्थेँ। अनि महँगो महँगो किताबहरू मैले किनेर पढ्दाखेरि मेरा सर्कलका साथीहरूले भन्थे कि तपाईँले किन यस्तो बेकारमा किताबहरू किन्नु भएको होला, सबैको जति कमाउनुहुन्छ किताबमै लगाउनुहुन्छ भन्नुहुन्थ्यो। अनि म भित्र ठुलो इच्छा थियो पढ्नुपर्छ भन्ने कुरो। अनि एक दिनको कुरो हो, धेरै पटक बङ्गलादेशमा जाने, ढाकामा जाने, सामान ल्याउने, फेरि बुझाउने, यस्तै प्रकारले व्यवसाय गर्दाखेरि हामी ढाकामा गयौँ। ढाकाबाट सामान लिएर आइसकेपछि काठमाडौँ र ढाका बङ्गलादेशको बिचमा आइसकेपछि प्लेन बिग्रियो। प्लेन बिग्रिएपछि चाहिँ के भयो, अनि त्यतिखेर चाहिँ एयर होस्टेसहरूलाई मानिसहरूले रक्सी मगाए, हुस्कीहरू मगाए, पिउन थाले। पाइलटले भन्यो अब हामी मर्छौँ, हाम्रो प्लेन बिग्रियो भन्नुभयो। अनि त्यतिखेर एयर होस्टेसले बोतल लिएर आउँथे, बोतलै तल र माथि हुने, प्लेन तल र माथि भएर चाहिँ एकदम बिग्रेलाई जस्तो फन फन घुम्न थाल्यो। ल हामी मार्ने भयौँ। अनि मैले भन्थेँ, प्रभु म त 16 वर्षको उमेरकै छु, बाँच्न पाए पनि हुन्थ्यो, अनि धेरै ठुल्ठुलो काम गर्न पाए पनि हुन्थ्यो। अनि सबैजनाले चाहिँ हरेस खाइसके। त्यसो भएपछि झन्डै आधा घन्टा प्लेन तल र माथि भयो। भइसकेपछि अब चाहिँ मर्छौँ भन्ने अन्तिम घडीमा आएपछि पाइलटले फेरि भन्नुभयो हामी फर्केर बङ्गलादेशतर्फ जाँदैछौँ, तपाईँहरू नआत्तिनुहोस् भन्नुभयो। झन्डै 3-4 घन्टा लगाएर बङ्गलादेशमा फेरि उतारेर अनि प्लेन रिपेयर गरेर आयौँ। अनि काठमाडौँमा आउने बेलामा चाहिँ माथि बास्ना आयो, धुवाको बास्ना आयो। अनि एयरपोर्ट पनि त्यहाँ चाहिँ मधुर के भन्छ अँध्यारो थियो। अनि अँध्यारो थियो। हामी ल्यान्डिङ गरेर बाहिर निक्लेपछि अनि पछि हामीले थाहा पायौँ कि हाम्रो प्लेनको लागि चाहिँ हत्याराहरूले चाहिँ बम राखिदिएको रहेछ हामी उत्रिने ठाउँमा।
र हामी प्रभुले चाहिँ प्लेन बिगारिदिनु भयो पहिल्यै माथि नै र हामीलाई फर्काइदिनु भयो। त्यतिखेरै हामी ल्यान्डिङ गरे, प्रभुले प्लेन नबिगारिदिनु भएको भए त हामी त्यत्तिकै मर्थ्यौँ नै मर्थ्यौँ। प्रभुले चाहिँ हामीलाई बचाउनको लागि फेरि बङ्गलादेशमा पठाउनु भयो। यतापट्टि बम पनि पड्केछ अनि एयरपोर्ट पनि सबै सफा भइसकेको रहेछ। अनि काठमाडौँमा आइसक्यौँ। आइसकेपछि कता कता बास्ना त आउँदै थियो, तर पछिबाट हामीले थाहा पायौँ हाम्रो प्लेनको लागि चाहिँ बम
कुन सालतिरको कुरा होला यो काठमाडौँको एयरपोर्टमा बम पड्केको?
यो चाहिँ हाम्रो स्विजरल्यान्डमा एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ इन्द्रलाल श्रेष्ठ, उहाँसँग सबै कुरा रेकर्ड छ। मैले कुराकानी गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ उहाँसँग चाहिँ सबै रेकर्डहरू छ अरे। अनि त्यतिखेर मलाई याद भयो कि म प्लेनमा जुन ठाउँमा चाहिँ म तल माथि तल माथि हुँदाखेरि चाहिँ येशूको नाम आयो मलाई, त धेरै होइन, मलाई एकदम सपना जस्तो लाग्छ कि। अनि उहाँले मलाई बचाउनु भयो। त्यस कारणले गर्दाखेरि त्यो भइहाल्यो। अनि त्यस पछाडि फेरि म फर्केर आइसकेपछि अनि एक दुईपल्ट होक्याएर त्यो चर्चमा गएँ। गइसकेपछि फेरि 3 वर्ष पछाडि पहाडमा गएँ। पहाडमा गएर विवाह गरेँ। विवाह गरिसकेपछि बच्चा भयो। अनि बच्चा भइसकेपछि पनि फेरि आमाको चाहिँ दिलको बिमार थियो, धड्कनको बिमार, किनभने उहाँलाई चाहिँ उहाँ कलिलै उमेरमा बिहा गर्नुभयो। अनि दुईटा बच्चा चाहिँ काकाले अङ्कलले हिर्काएर चाहिँ गर्भपतन भएको, उहाँको चाहिँ अलिकति दिलमा कमजोरी भएछ। अनि तर हामी हेल्थी नै जन्म्यौँ। अनि त्यतिखेर म त्यतिखेर चाहिँ अब 20 वर्षको भइसकेको थिएँ, 3 वर्ष काठमाडौँ बसेपछि। तर मैले कमाउँदै बाबा आमालाई चाहिँ पठाउँथेँ। अनि पहिलो कमाएको पैसा चाहिँ मैले बाबा आमालाई नै पठाउँथेँ। अनि बाबा आमा चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरा हो, किनभने बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो, अनि सबैलाई नै माया गर्छन्। तर मेरो चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ मैले बाबा आमालाई खुसी बनाउनु पर्छ, किनभने उहाँहरूद्वारा नै मैले चाहिँ यो सृष्टि देख्ने मौका पाएको छु। अनि उहाँहरूप्रतिको भक्तिभाव चाहिँ ठुलो थियो मेरो। र आमाले भन्नुहुन्थ्यो, बाबु तिमी त मेरो त इन्सुरेन्स हो नि, हेर त मलाई 12 वर्षदेखिको धड्कनको बिमार छ, मलाई अब यो ठाउँमा हस्पिटल छैन, तिमी काठमाडौँमा बस्छौ बाबु, मलाई निको बनाइदेऊ न, चङ्गाइदेऊ न, म निको हुन चाहन्छु भन्नुभयो। अनि त्यस पछाडि हुन्छ आमा, म सबै कुरा गर्छु तपाईँको लागि भनेर आमालाई, श्रीमतीलाई, छोरोलाई मैले काठमाडौँमा लिएर आएँ। त्यसपछि अर्को छोरो पनि जन्मियो। अनि हामी एकजनाले काम गरेर 4-5 जनालाई खान बस्नलाई गाह्रो हुन्थ्यो काठमाडौँमा। अनि तर बेलुका चाहिँ सधैँ नै म 12-1 बजीतिर आएर लाइट अन गरेर आमा कस्तो हुनुहुन्छ भनेर काठमाडौँमा सोध्थेँ। अनि उहाँको प्रश्न एउटै थियो, बाबु मलाई कहिले चाहिँ हस्पिटल लाने भन्नुहुन्थ्यो। भोलि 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 भन्थेँ मैले। भोलि त धेरै महिना बितिसक्यो, भोलि आएन। अनि धेरै महिना भइसकेपछि अनि फेरि त्यस्तै प्रकारले 1 बजे राति आएर आमा कस्तो हुनुहुन्छ भनेर।
किन हस्पिटल नलानु भएको?
लाइट
अभावको कारणले?
पैसो थिएन नि मसँग पैसो थिएन।
ए
4-5 जनालाई पाल्नु, एकजनाले काम गरेर काठमाडौँमा गाह्रो हुन्थ्यो मलाई, थिएन मसँग, एक पैसा पनि बच्दैन थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि अनि आमाले पहिला सिकाउनु भएको थियो हामीलाई, ऋण नलिनु है बाबु, बरु पैसा छैन भने भोकै बस्नु, उपवास बस्नु, ऋण चाहिँ नलिनु। हामी ऋण लिने होइन, ऋण दिने व्यक्ति हुनुपर्छ है, कहिले पनि कर्जा नलिनुहोस् भन्नुभएको हुन्थ्यो हामीलाई। अनि त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो। अनि आमाले हामीलाई झुट नबोल्नु, अनि अर्काको पछाडि कुरा नगर्नु, ऋण नलिनु, ईर्ष्या नगर्नु, डाहा नगर्नु, बरु इख गर्नु, उसले कमायो भने म पनि कमाउन सक्छु भन्ने हेतु राख्नु। त्यस कारणले गर्दा चोरी फटाइ नगर्नु, अनि यी 7वटा कुराहरू चाहिँ जाँरक्सी नखानु भनेर धेरै कुराहरू हामीलाई सिकाउनुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि पनि म बरु ऋण लिँदिनँ, बरु मर्छु भने मर्छु भन्ने मेरो भित्री हृदयको त्यो अठोटपन पनि थियो। अनि 1 बजे राति जब मैले बेलुकी लाइट अन गरेँ, अनि मेरो श्रीमती र दुईटा नानीहरूसँग उता कोठामा सुतिसक्नु भएको थियो, किनभने आमा त पहिलेदेखि बिमारी हुनुहुन्थ्यो, धड्कनको बिमार, पातलो हुनुहुन्थ्यो। बिमारी मान्छेलाई अब सधैँ कति नै हेरिरहने, अब सधैँ नै एउटै प्रकारको रुटिन नै जस्तो हो, उहाँलाई धेरै वास्ता पनि भएन। अनि 1 बजे राति चाहिँ म आइसकेपछि आमा कस्तो हुनुहुन्छ भनेर सोधेको, आमा त बेडबाट तल झरिसक्नु भएछ। अनि झरिसक्नु भएपछि अनि आमालाई ओल्ट्याङ पल्ट्याङ पारेँ, उहाँ त मुडो जस्तो, काठको मुडो जस्तो भइसक्नु भएछ, अनि चिसो ढुङ्गा जस्तो भइसक्नु भएछ। अनि सास पनि फेर्न कहिलेबाट बिर्सिनु भयो थाहा भएन। अनि उहाँको आँखा पनि सेतो भइसकेको थियो, अनि उहाँको जिब्रो पनि बाहिर निक्लेको अनि सुक्खा भइसकेको थियो, सास फेर्नु भएको थिएन। पल्ट्याङ पल्ट्याङ गरेँ, उहाँ जता पल्टाइदियो उतै बसी, उतै लाग्ने त्यत्तिकै। अनि त्यहाँबाट म रुन कराउन थालेँ। अनि रुन कराउने कुरोमा चाहिँ मैले 33 कोटी भगवानको त सबैको त नाम म जान्दिनँ थिएँ, जति पनि जान्दथेँ मैले। अनि पुकारे, कोही पनि आएनन्। अनि मैले भने, आमा तपाईँले मलाई 9 महिनासम्म गर्भमा राख्नुभयो, यो संसार देखाउनु भयो, मैले तपाईँलाई त यहाँ ल्याएको त खास गरी निको होस् भनेर तपाईँको बिमारबाट छुटकाराको लागि मैले ल्याएको, म कस्तो प्रकारको छोरो, मैले तपाईँको सपना पुरा गर्न सकिनँ। अनि मेरो आफ्नै पनि सपना तपाईँले त नाति पनाति देख्नु पर्ने हो आमा, तर त्यो पनि देख्न पाउनु भएन। तपाईँको उमेर त कम्ती नै छ, हामी 16 वर्ष 17 वर्षको जेठो कान्छो हौँ, होइन 18 वर्षको जेठो कान्छो हौँ क्यार, किनभने दुईवटा दिदीहरू पहिल्यै बितिसकेको कारणले। तैपनि म साह्रै घात भयो मलाई। अनि म रुन कराउन थालेँ, रातभरि रुन कराउन थालेपछि बिहान 6 बजे छिमेकीहरू आए, के भयो तपाईँलाई भन्नुभयो। अनि मेरो आमा मरिसक्नुभयो। म रातभरि कराएँ, चिच्याएँ, त्यति कोटी भगवान्हरूको त नाम त सबै त आउँदैन, तर जति जानेको छु मैले पुकारेँ, कोही पनि आएनन्। अब पुकारेर के गर्नु र, अब मरि त सक्नुभयो, अब चिसो छ पहिल्यैदेखि कति भइसक्यो। मैले भेटेको उहाँलाई 1 बजे राति हो भनेर भने। अब रोएर कराएर केही हुनेवाला छैन, ल लैजाउँ गाड्नलाई भन्नुभयो। अनि मैले भने, आमालाई मैले गाड्न पनि ल्याएको होइन, जलाउन पनि ल्याएको होइन, मेरो आमालाई मलाई जिउँदै चाहिन्छ भनेर मैले भने। अनि उहाँहरू छक्क पर्नुभयो, तपाईँ जस्तो पागल मान्छे कोही पनि जन्मेको छैन अहिलेसम्म। होइन, मलाई जिउँदै चाहिन्छ भनेर म रुन कराउन थालेँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले तैपनि तपाईँले हस्पिटल लानुहोस् भन्नुभयो। अब त्यतिखेर ट्याक्सी भन्ने मैले देखेको पनि थिइनँ, बस पनि एकदम कम्ती चल्थ्यो। अनि च्यादर थियो मेरो पालो, आमालाई कुम्लो पारेर चाहिँ फोटो पछाडि बोकेर चाहिँ वीर हस्पिटलमा लगेँ पैदलै। लगेपछि वीर हस्पिटल ढोकाबाट पालेले भित्र जान दिएनन्। अनि नदिएपछि के ल्याएको भन्नुभयो, आमा मरेको भनेर भन्दै मैले सहजै बताइदिएँ, मरेको मान्छे ल्याउने हो भनेर बाहिरैबाट उहाँले चाहिँ निकालिदिनु भयो। म जबरजस्ती चाहिँ गएर चाहिँ डाक्टरको अगाडि राखिदिएँ, तै पनि जबरजस्ती
कुन हस्पिटलमा? कुन हस्पिटलमा?
वीर हस्पिटलमा
ए, वीर हस्पिटलमा।
लगेर राखिदिएँ। अनि डाक्टरलाई मैले भने, त्यतिखेर वीरेन्द्रको बुवा महेन्द्र मर्नु भएको थियो। अनि वीरेन्द्रले बिन्ती गरेको एउटा गाइनेले गाना गाएको थियो, 5 मिनट त बचाइदेऊ बाबालाई, 5 लाख इनाम दिनेछु तपाईँलाई भनेर वीरेन्द्रले चाहिँ त्यहाँको डाक्टरलाई भन्नुभएको बिन्ती मैले सुनेको थिएँ रेडियोबाट। अनि मैले पनि त्यही मेरो कानमा गुन्जायमान थियो, मसँग त 5 रुपियाँ पनि छैन डाक्टर साहब, तपाईँले मेरो आमालाई फिर्ता दिनुहोस्, तपाईँको जिन्दगीभरमा सफा गर्नु, तपाईँको कट्टु, तपाईँको मोजा र तपाईँको टोइलेट सफा गरेर बस्नेछु, तपाईँको नोकर र दास भएर म पुरा जिन्दगी तपाईँलाई सुम्पन्छु, मसँग 5 पैसा पनि छैन, मेरो आमालाई फिर्ता पठाइदिनुहोस् न डाक्टर साहब भनेर रोएँ। अनि उहाँले मलाई गलहत्ती लगाउनु भयो, तपाईँ जस्तो, तपाईँ नै भन्नु भएन होला मलाई त, तँ पो भन्नुभयो क्यार, तँ जस्तो पागल यहाँ कोही पनि आउँदैन, हामी त बिमारी मान्छेलाई पो निको पार्ने हौ त, मरेको मान्छे ल्याउने त भनेर चाहिँ हकार्नु भयो, पकार्नु भयो। अनि लात्तीले हिर्काएर पठाइदिनु भयो। अनि मैले फेरि पोको पारेर माथि महाराजगञ्जमा लगेँ। फेरि महाराजगञ्जमा हस्पिटल थियो, त्यो हस्पिटलको नाम अहिले फेरियो कि थाहा छैन मलाई। त्यहाँ लाँदाखेरि त्यहाँ पनि त्यस्तै नै भयो, बोकेरै हिँडेकोमा। अनि बेलुकी 6 बजे फेरि बेलुका घर आमालाई पोको पारेर लिएर आएँ। अनि मेरो छिमेकी दिदी हुनुहुन्थ्यो काठमाडौँमै, अनि उहाँको नाम तारा दिदी हो। अनि डम्बर भाइ, डम्बर भाइ, तपाईँ त यहाँ धेरै एक्टिभ हुनुहुन्छ काठमाडौँमा, तपाईँले के गर्नुभएको, यो मरेको बिरालोले चाहिँ मरेको बच्चालाई बोकेको जस्तै गरेर दिनभरि बोकेर हेर्नु भएको चाहिँ यस्तो ड्रामा के गरेको भाइ तपाईँले, यस्तो नगर्नु पर्ने, यतिखेर त क्रिया काज भइसक्नु पर्ने भन्नुहुन्थ्यो। मैले क्रिया गर्न ल्याएको होइन, जलाउनु र गाड्न ल्याएको होइन, मेरो आमा मलाई फिर्तै जिउँदै फिर्ता चाहिन्छ। तपाईँ बेवकुफ नै हो मान्छे त भन्नुभयो। अनि तपाईँलाई थाहा छ कोही क्रिश्चियन यहाँ, मैले सुनेको कोही क्रिश्चियनहरूले प्रार्थना गर्यो भने त मरेको मान्छे पनि जिउँदै फिर्ता हुन्छ अरे डम्बर भाइ भन्नुभयो। 3 वर्ष पहिला मैले चाहिँ गाई खाने धर्म लिएको मान्छेलाई गाली गरेको थिएँ, त्यो उनीहरूको मण्डलीमा पनि म गएकै हो। अब चाहिँ मेरो अन्तिम उपाय र चाहिँ त्यो होला भनेर मेरो पालो, यदि तपाईँले कोही क्रिस्चियनलाई चिन्नुहुन्छ भने जानुहोस् बोलाएर ल्याउनुहोस् भन्नुभयो। मेरो पालो चाहिँ दौडिँदै गएँ, टाढो पनि थिएन, दौडिने च्यासा हुँदै गएँ। बुधबारको बेलुकी थियो, त्यहाँ घरेलु सङ्गति हुन्थ्यो। अनि मैले ढकढक गर्नुभन्दा पहिला त उहाँहरूले आने काने कुरा गरेको मैले सुनेको थिएँ। जब ढकढक गर्न थालेँ उहाँहरू चुपचाप हुनुभयो। अनि मैले भने म डम्बर भाइ हो, ढोका खोलिदिनु होला कृपा गरिकन भनेर भने। अनि दुईजनाले ढोका खोल्नुभयो, के भयो भन्नुभयो। अब आमा मर्नु भएको छ भन्यो भने त उहाँहरू आउनुहुन्न होला, डाक्टरले पहिले तर्साइदिनु भएको छ, आउनुहोस् न मेरो लागि प्रार्थना गरिदिनुहोस् मेरो आमाको लागि भन्नु भने मैले दुवै भाइले घरेलु सङ्गति छोडेर दौडेँ।
अनि दौडिसकेपछि उहाँहरूको नाम चाहिँ मनिष श्रेष्ठ र भरत भट्टराईको। उहाँहरू दौडेर आउनुभयो, आमालाई प्रार्थना गर्नुपर्छ भने यस्तो टाढो दौड्यौँ हामी तिन भाइ। अनि आएर उहाँहरूले हात राखेर प्रार्थना गरिदिनु भयो। अनि मैले भने अब मैले के गर्नुपर्छ भनेर। अनि आमा चाहिँ तल बेडमुनि नै हुनु,
ए, उहाँहरूले मृत्यु भएको देख्दा देख्दा पनि प्रार्थना गर्नुभयो?
उहाँहरूलाई थाहा थिएन मृत्यु भएको भनेर। मैले मृत्यु भएको छ भनिदिएको भए त फेरि आउनुहुन्न कि भन्ने मलाई डर थियो नि त।
ए, देखेर पनि उहाँहरूले मृत्यु भएको भनेर आभास भएन उहाँहरूलाई?
उहाँलाई भएन, मैले पछि बताइदिएँ, पछि बताइदिएको हो।
ए।
मैले चाहिँ भनेको थिएँ, किनभने अब उनीहरू डक्टरले पहिल्यै तर्साइदिएको छ मलाई, अनि फेरि आउँदैनन् कि भन्ने पनि मलाई डर थियो। फेरि तारा दिदी उतापट्टि चाहिँ मलाई के भन्नुभएको छ भने मरेको मान्छेमाथिलाई प्रार्थना गर्यो भने पनि जिउँदै हुन्छ अरे भनेको त आशा देखाउनु भएको छ, बुझ्नुभयो नि। त्यस कारणले प्रार्थना गरिदिनुहोस् मात्रै भने। अनि मैले के गर्नुपर्छ भनेर प्रार्थना गर्नुभन्दा पहिला सोधेपछि तपाईँले पश्चाताप गर्नुहोस् भन्नुभयो। पश्चाताप भनेको के हो त भन्दाखेरि येशूलाई आफ्नो जीवन दिनुहोस् भन्नुभयो। अनि येशू भनेको को भन्दाखेरि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भनिदिनु भयो। ए मैले खोजेकै त्यही हो। अनि त्यतिखेर नि येशू मलाई केही पनि थाहा छैन, मैले गरेको विगतको अपराधको क्षमा गर्नुहोस्, मैले तपाईँको दासलाई धेरै नराम्रो शब्दहरू बोलेँ, उहाँलाई मैले चाहिँ गाई खाने धर्म लिएको भने, नाना प्रकारको शब्दहरूले मैले उहाँलाई रुवाएँ। 3 वर्षसम्म उहाँले मलाई लगातार पछ्याउनु भयो, तर मैले वास्ता गरिनँ। येशू प्रभु मलाई क्षमा गर्नुहोस्, आजबाट म तपाईँको अनि तपाईँ मेरो हुनुहुन्छ। म पूर्व पश्चिम उत्तर दक्षिण घुमेर सम्पूर्ण नेपालीलाई तपाईँको बारेमा बताउँछु। म जतिसम्म रहन्छु, जस्तो सुकै आपत्ति आइपरे तापनि, जस्तो सुकै कठिनाइ आइपरे तापनि म तपाईँलाई छोड्ने छैन। आज तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ अरे, मात्रै नभएर तपाईँ सृष्टिकर्ता हुनुहुन्छ अरे, मैले 18 वर्षसम्म खोजेको तपाईँ नै हुनुहुन्छ अरे भनेर दुईजना भाइहरूले भन्नुभयो। मेरो जीवन तपाईँमा सुम्पिन्छु। यदि तपाईँ शक्तिशाली परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भने मलाई पनि तपाईँले बनाउनु भएको हो, मेरो आमालाई पनि तपाईँले बनाउनु भएको हो, फिर्ता दिनुहोस् न प्रभु, उहाँको मर्ने बेला भएको छैन, उहाँले धेरै कुराहरू देख्नु पर्नेछ, अनि म पनि उहाँ धेरै बाँचेको चाहन्छु प्रभु भनेर मैले भन्दाखेरि 5 मिनट प्रार्थना गरिसकेपछि उहाँको आँखा खोलियो। अनि आँखा खोलिएपछि उहाँहरूले पनि रमाएर खुसी भएर प्रार्थना गर्नुभयो। अनि म आफै पनि एकदम बौलाको कुकुर जस्तो भनौँ कि अब गोठबाट निक्लेको बाछो हुन्छ नि, त्यो बाँधेको बाछो फुक्लिँदाखेरि त रमाउँछ नि पुरुक पुरुक भएर, त्यस्तो प्रकारले बेडमाथि उहाँको आमाको बेडमाथि उफ्रिन थाले। अनि त्यो मट्टीतेलले खाना पकाएको धुवाँ धुवाँ कालै कालो थियो कोठा, अनि उहाँको महिमाले भरिएको मेरो अनुभव भयो। अनि त्यसपछि झन् साह्रो उफ्रेर चाहिँ 5 मिनट प्रार्थना गरेको उहाँले चाहिँ आइया आइया भनेर मुख खोल्नु भयो। वाह, हुँदो रहेछ, हुँदो रहेछ, प्रभुले साँच्चै प्रभु जिउँदो हुँदो रहेछ भनेर उफ्रेर झन् प्रार्थना गरेँ। अनि फेरि 5 मिनट चाहिँ उहाँलाई महिमा चढाउन थालेँ। मैले चिन्दिनँ प्रभु तपाईँ को हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस्, आजबाट म तपाईँको, तपाईँ मेरो हुनुहुन्छ, जबसम्म मेरो दुईमटी प्राण रहन्छ तबसम्म म तपाईँकै सेवकाई गरेर जानेछु, तपाईँ मेरो, म तपाईँको। त्यो करार चाहिँ दुईतर्फीकै नै भएको मैले बुझेको छु। अनि त्यसपछि कम्प्लिट 15 मिनटको प्रार्थनाले आमाले भन्नुभयो अन्तिम मलाई उठाउनुहोस्, म उठ्छु भन्नुभयो। अनि त्यतिखेर चाहिँ परमेश्वरले मलाई 180 डिग्री परिवर्तन गराउनु भयो। अनि आमालाई मात्रै उहाँले चाहिँ परमेश्वरले के भन्छ जिउँदो बनाइदिनु भएको होइन, मरेको चाहिँ म थिएँ। 18 वर्षको 4 वर्षको उमेरदेखिको मैले खोजेको थिएँ सृष्टिकर्ता कहाँ हुनुहुन्छ, म किन जन्मेँ, बाँचेर के गर्ने, किन बाँच्ने र मरेपछि कहाँ जाने। जब मैले मेरो आफ्नो जीवन प्रभुलाई सुम्पिदिएँ नि रोएर कराएर, अनि उहाँले चाहिँ म भित्र आउनुभयो। अनि तैँले खोजेको परमेश्वर म नै हो, तेरो मुक्तिदाता म नै हो, अबदेखि त उपरान्त डराउनु पर्ने छैन, अनि तैँले खोज्नु पर्ने छैन। जुन मेरो हृदयमा आउनुभयो भने उहाँले मलाई टोटली परिवर्तन तुल्याइदिनु भयो। अनि आमा पनि जिउँदो हुनुभयो, अनि आमा पनि हेल्थी हुनुभयो। बुधबारको दिन थियो, ती दुइटै भाइहरू चाहिँ बिहिबार पनि आउनुभएछ, शुक्रबार पनि आउनुभएछ प्रार्थना गरिदिने। अनि शुक्रबार बेलुकी हामीले आमालाई भन्यौँ, आमा हामी मण्डली जानुपर्छ है, हामी त क्रिस्चियन भयौँ भन्दाखेरि मलाई थाहा छ किन बताइरहनु पर्यो भन्नुभयो। तपाईँलाई थाहै छैन तपाईँको जीवनमा के के भयो, तपाईँ त मर्नु पो भएको थियो त आमा, 16 घन्टासम्म तपाईँको देहान्त भएको थियो, कहाँमा मरेको थिएँ, नचाहिने कुरा गर्छौ। मलाई त सेतो कपडा लगाएको मान्छेले, लामो लामो दारी भएको मान्छेले अग्लो हुनुहुन्थ्यो, अनि उहाँ मेरो पिता हुनुहुन्थ्यो, उहाँले त मलाई त उहाँको हत्केलामा पो खेलाइरहनु भएको थियो, म त सानो नानी जस्तै गरेर खेलाइरहनु भएको थियो। उहाँ नै ख्रिस्ट प्रभु हुनुहुन्छ नि, कहाँमा मरेको थिएन, उहाँको हातमा पो थिएँ भनेर भनिदिनु भयो।
ए भन्यौँ। अनि शुक्रबार ट्याक्सी पो मगाउनु पर्छ कि भन्ने विचार गरेका थियौँ। उहाँले त नातिलाई बोकेर मण्डलीमा जानुभयो आफै नै। बुधबार त्यो घटना घटेको, शनिबार उहाँ मण्डली जानुभयो। अनि त्यस पछाडि आमाको 12 वर्षको मुटुको धड्कनको बिमार पनि निको भयो। अनि आमाले नयाँ जीवन पनि पाउनुभयो। अनि मैले पनि पाएँ। अनि मैले सोधेँ पास्टरलाई, जसलाई चाहिँ मैले नराम्रो वचनको प्रहार गरेको थिएँ, माफी पनि मागेँ। अनि अब के गर्ने भन्दाखेरि बप्तिस्मा लिनुपर्छ भन्नुहुन्थ्यो। बप्तिस्मा भनेको के भन्दाखेरि पहिला कोर्स गर्नुपर्छ, बप्तिस्मा क्लास लिनुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि क्लास गर्दा गर्दै म मरिहालेँ भने के गर्ने होला त, फेरि मलाई पहिला बप्तिस्मा दिनुहोस् भन्दै। अनि डम्बर भाइ तपाईँ पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ, यस्तो कुरा गर्ने मान्छे कोही पनि छैनन्, पहिला त सिक्नुपर्छ। सिक्नु त म जिन्दगीभर सिक्छु, पाउने पर्ने कुराहरू मलाई पहिल्यै दिनुहोस्, जिन्दगी केही भर छैन भने। अनि उहाँहरू दुइटै भाइ चाहिँ जसले आमाको लागि प्रार्थना गरेका थिए, बिहानै गएर बुढा नीलकण्ठको माथि जङ्गलमा गएर चाहिँ सानो बप्तिस्माको लागि तयारी गर्नु भएको रहेछ, पानी जमाएर चाहिँ। अनि मलाई चाहिँ पास्टरले बसमा लिएर जानुभयो। अनि मेरो मिसेसलाई भन्नुभयो, तपाईँ यताबाट जानुहोस्, डम्बर भाइ यताबाट जानुहोस्, आमा यताबाट जानुहोस्, थाहा पाउनु हुँदैन है, कसैले पनि यहाँ खेतमा काम गर्ने मान्छेलाई थाहा नहोस्, हामी माथि भेटाउँछौँ, माथि भाइहरू छन्, त्यहाँ भेटघाट गर्ने है त। अनि त्यहाँ बप्तिस्मा लिने भन्नुभयो। अनि बप्तिस्मा दिनुभयो। अनि फर्केर आयौँ। त्यसको केही महिनापछि आमाले भन्नुभयो, म घर जान्छु, म त निको हुन आएको थिएँ तर मैले प्रभुलाई पाएँ भनेर भन्नुभयो। अनि उहाँ घरमा गइसकेपछि बाबालाई पहिल्यै थाहा भइसकेछ। अनि बाबाले चाहिँ अनि आमालाई हात मार्ने विचारले चाहिँ हात भाँची दिइहाल्नु भएछ, देब्रे हात काट्नु के भन्छ कुट्न थाल्नु भएछ। त्यतिखेर भाइ र बहिनीले देखिहाल्नुभयो। के गर्नुभयो बाबा तपाईँले भन्दा यस्तो नगर्नुहोस् भन्दाखेरि यो क्रिस्चियन भएर आएछ, बरु मरेकै भए राम्रो हुन्थ्यो, यो जिउनुभन्दा पहिला यसलाई मार्छु भनेर उहाँले चाहिँ हात त भाँचिदिइहाल्नु भएछ, ढिलो भइसक्यो। अनि त्यति नै खेर भाइ र बहिनीले पनि प्रभुलाई ग्रहण गर्नुभएछ। त्यस पछाडि अनि बाबा र आमाको सेपरेसन भयो। हामी हेल्थी परिवारमा थियौँ पहिला, हामीमा अपुग केही पनि थिएन, हामी एकदम ठुलो खानदानको मान्छेहरू हौँ। अनि कुनै कुराको कमी हुन दिनुभएको थिएन परिवारमा। तर पनि बाबा आमाको एकतर्फ मैले बनाएको सानो घर थियो, आमा उतापट्टि सर्नु भएछ भाइ र बहिनीसँग, अनि बाबा चाहिँ सानो भाइ र सानो बहिनीसँग यतापट्टि एउटै आँगनमा। अनि त्यहाँबाट धेरै टर्चर गर्ने अनि धेरै पटक मार्ने प्रयास गर्नुभएछ, तर भाइ बहिनीले छुट्याउने गरेर धेरै महिनापछि अनि मेरो मिसेस पनि फर्किनु भयो। फर्किसकेपछि ल हामी बाँच्न सक्दैनौँ, आउनुहोस् भनेर भन्नुभयो। म गइसकेपछि अनि बाबाले त मरेकै भए पनि हुन्थ्यो, तर त बाँचेको रहेछस्, तर पनि त मेरो जेठो छोरो चाहिँ मरेकै छ भनेर म भन्छु। मेरो 3-4 जना तँसँग चाहिँ अब 5 जना नानीहरू हो, 4 जना चाहिँ बाँकी नै छन्, तर दुईटाले पनि अब क्रिस्चियन भइहाले, यिनीहरू पनि मरे। अब मेरो सानो छोरो र सानो छोरी मात्रै जिउँदो छन्, अनि तिमीहरू चाहिँ मरिसक्यौ भनेर भन्नुभयो। त्यस्तो वचन प्रहार गर्नुभयो। अनि त्यस पछाडि फेरि बस्न नदिने, अनि मलाई र मेरो श्रीमतीलाई निकालिदिनु हुन्थ्यो। हामी ससुराली जान्थ्यौँ, ससुरालमा पनि फेरि बस्न दिनुहुन्न थियो, फेरि फर्केर आउँथ्यौँ। हुँदा हुँदै हुँदै तल र माथि तल र माथि, अनि धेरै पटक ससुराले चाहिँ मेरो श्रीमतीलाई खोसेर लानुभयो, धेरै पटक लानुभयो। मैले फकाउँदै ल्याउँदै गरेँ। त्यस पछाडि धेरै महिना गयो, धेरै जवानहरू आउँथे राति म कहाँ, किन तपाईँले चाहिँ तपाईँ क्रिस्चियन हुनुभयो भन्दाखेरि अनि मैले बाइबलहरूको वचनहरू सुनाउँथेँ, मैले खोजेको मैले पाएको कुराहरू मैले बताउँदाखेरि चाहिँ ती जवानहरूको बाबा आमाले थाहा पाउनुभयो, यो यहाँ धेरै बस्यो भने चाहिँ यसले हाम्रो छोराछोरीहरूलाई क्रिस्चियन बनाउँछ, अब यसलाई चाहिँ कुनै पनि बहानामा यसलाई चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ भन्ने उहाँहरूले योजनाहरू बनाउनु भयो। अनि त्यस पछाडि मलाई बिख पनि हाल्नुभयो, अनि मलाई चाहिँ पागल पनि बनाइदिनु भयो बिखहरू हालेर, अनि मलाई कुट्नुभयो, मलाई पिट्नुभयो। अनि एकचोटिको कुरा हो, मेरो बाबा आमा झगडा गर्नुभएको थियो, सधैँ नै टर्चर गर्नुहुन्थ्यो, त्यो दृश्य हेर्न सकिनँ। अनि आमा चाहिँ दुईचोटि चाहिँ भिरमा जानुभयो। अनि मैले देखिहाल्थेँ आमाको पछि पछि लाग्यो, उहाँ अब मर्नु हाम फाल्न जानुभएको, मेरो आँखाबाट आमा हाम फालेको म देख्न चाहन्न। अनि रिसको झकमा आमालाई पनि गाली गरेँ, मैले लछारेँ पनि, अनि हिक्काको जस्तै भान पनि भयो, अरूले देख्दाखेरि त हिक्काकै जस्तो, त्यो प्रेमले के इमोसनमा आमा यसो गर्नु हुँदैन भन्नेमा अनि आमालाई ल्याउँथेँ मैले भिरको टुप्पाबाट, उहाँ भाग्दै जानुहुन्थ्यो, अति नै टर्चर गर्नुभएको कारणले। अनि बाबाले पनि त्यही गर्नुहुन्थ्यो, यो मरेकै भए राम्रो हुन्थ्यो, तिमीहरू सबै मऱ्यौ भन्नुहुन्थ्यो। हुँदा हुँदै हुँदा कहिले म जङ्गलतिर गएर बस्थेँ, कहिले म कसैको गोठको पछाडि गएर लुक्थेँ, अनि कहिले म कहाँ, कहिले म कहाँ, कहिले म कहाँ, कहिले म कहाँ हुन्थेँ। धेरै महिनासम्म त्यस्तो भयो। अनि ठुलो छोरोले चाहिँ ड्याडी मलाई चामलको भात दिनुहोस् न, मकैको भात खाँदा खाँदा मेरो जिब्रो नै यो खस्रो भइसक्यो भन्थ्यो। अनि काम गर्न नदिने, काम गर्दाखेरि चाहिँ अछुत अब अशुद्ध भन्ने, अनि जुन भूमिमा टेक्यो तैँले चाहिँ हामीलाई श्राप दिस् भन्ने, अनि काम छैन, पैसा छैन, पैसा छैन, काम माम पनि छैन। अनि धेरै महिनासम्म चाहिँ हाम्रो काका हुनुहुन्थ्यो, सानो काकाले 24वटा जनावरमा पोइजन हालिदिनु भयो, सबै मारिदिनु भयो। अनि हाम्रो खेतहरू थियो, बारीहरू थियो, पहिरोले सबै लगिदियो। तैपनि हबक्कुकको किताबमा लेखेको छ, चाहे नेवराको रूपमा फल नफलोस्, चाहे मेरो जनावरहरू सबै नष्ट हुन्, तैपनि म उद्धार गर्ने परमप्रभुमा चाहिँ रमाहट गर्नेछु भन्ने मलाई मेरो दिमागमा आउँथ्यो। तर म मेरो मुक्तिदातालाई म कहिले पनि छाड्ने छैन, जस्तो सुकै कठिनाइ आइपरे तापनि म छाड्ने छैन। अनि अन्तिममा भइसकेपछि एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ मभन्दा जेठो हुनुहुन्थ्यो, तर उहाँलाई टिबी रोग लागेको थियो। उहाँ रोगी भएको अवस्थामा म मात्रै उहाँको साथी थिएँ, सबैले उहाँलाई चाहिँ छुँदैन थिए, तर म चाहिँ उहाँसँग नै खेल्थेँ। अनि मलाई चाहिँ समाजको अति नै माया लाग्थ्यो, म चाहिँ भलाइ नै गर्न चाहन्थेँ त्यतिखेर पनि। अनि उहाँले भन्नुभयो, डम्बर तिमी हिन्दू हौ, तिमी क्रिस्चियन हौ, म हिन्दू हुँ, तर तैपनि तिमीले मलाई अझसम्म प्रेम गरेका छौ, सबैले मलाई छोडेका हुन्, मेरो टिबी बिमार भएको कारणले सर्छ भनेर मलाई छुँदैनन्, तर तिमीले मलाई अङ्कमाल नै गर्छौ, त्यसै कारण तिमी क्रिस्चियन भए तापनि म हिन्दू भए तापनि म तिमीलाई माया गर्छु। भोलि बिहान 6 बजी चाहिँ तिम्रो बाबाले, तिम्रो काकाले, तिम्रो सासु ससुराले सबैले प्लान गरिसकेका छन्, पुलिस आउँछ है, म पछि पछि लागेको छु, म तिमीलाई माया गर्छु भनेर भन्नुहुन्थ्यो। अनि उहाँले त्यसो भनेपछि अनि राति त्यतिखेर त्यो रात चाहिँ हामी फेरि ससुरालीमा गएका थियौँ। बाबाले निकालिदिइहाल्नुभयो, ससुरालीतर्फ अलिकति चाहिँ उहाँहरूको मन फेरिन्छ कि भनेर गयौँ। अनि राति 2 बजेसम्म म सुतिनँ। अनि श्रीमतीले भन्नुभयो के भयो भन्नुभयो, पेट दुख्यो भन्नुभयो। अनि पेट दुख्यो, मैले चाहिँ अब भोलि पुलिस आउँछ भन्यो भने फेरि झन् साह्रो अर्को ड्रामा हुन्छ होला भनेर भनिनँ मैले। नभनेपछि यदि पेट दुखेको छ भने टोइलेटमा जानुहोस् न भन्नुभएको थियो। अनि 2 बजे राति पानी परेको थियो, टोइलेट चाहिँ अलिकति पहाडमा त्यस्तै हो, घरको बगैँचामा हुन्थ्यो। अनि त्यतिखेर मसँग जुत्ता पनि थिएन, अनि एउटा पत्लुन मात्रै थियो, त्यही पत्लुन र त्यही सर्टमा सुतेको थिएँ। अनि मैले चाहिँ ससुराको फाटेको छाता लिएँ, 2 बजे राति मैले घर छोडेँ। अनि माथि घरमा आइसकेपछि अनि घरबाट काकीले कता कता देख्नुभयो, उहाँ पनि सुतिरहनु भएको थियो। मैले एकदम कसैले थाहा नपाओस् भनेर छोडेँ। अनि छोडेर हिँडेपछि म कहिले पनि फर्केर आउँदिनँ यो ठाउँमा भने। अनि 3 दिनसम्म मैले जङ्गलमा बिताएँ, पानी पिउँदै, पैसो थिएन मसँग, ओह्रालोमै सुतेको हो। त्योभन्दा पहिला पनि अब म कति जङ्गलमै सुतेको, घारीभित्र सुतेको, बाँसघारीमा सुतेको, कसैको गोठमा सुतेको, मेरो लागि त म तालिम प्राप्त भइसकेको व्यक्ति हो, नखाएको नपिएको व्यक्ति। अनि पानी पिउँदै, नदीको पानी पिउँदै हिँड्दै गरेँ। अनि काठमाडौँमा आइपुगेँ। कसरी त्यहाँ कटारी भन्ने ठाउँमा त्यहाँ 3 दिन जति चाहिँ मैले चाहिँ उहाँहरूको चाहिँ घर पुछ्ने काम गरेँ, अनि पैसा दिनुभयो। त्यसपछि प्रभु म कुन ठाउँमा जाउँ भनेर भन्दाखेरि जा काठमाडौँ भन्नुभयो। काठमाडौँमा आइसकेपछि अनि पास्टरलाई मैले चाहिँ भने, भेटेँ। अनि के भयो भन्नुभएको थियो, यस्तै भयो, केही फरक पर्दैन, म आफै पनि 11 पटक जेलमा गएको मान्छे हो, यस्तो समस्याहरू आइरहन्छ भन्नुभयो, हौसला दिनुभयो। अनि त्यस पछाडि चाहिँ फेरि व्यापार बिजनेस गर्न थालेँ। अनि उहाँले मलाई नेपालगञ्ज पठाउनु भयो, त्यहाँ ठुलो कन्फरेन्स थियो। अनि नेपालगञ्जमा चाहिँ जानुपर्छ भन्नुभयो। म नजाने भन्दाखेरि पनि तिमी जानुपर्छ, यस्तो कन्फरेन्स नेपालमा हुन दिँदैन, जानुहोस् भन्नुभयो। त्यहाँ चाहिँ मैले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएको हो। अनि त्यसपछि फर्केर आएपछि तिमी जान मान्दैन थियौ नि त, कस्तो लाग्यो भन्नुभयो। अति नै राम्रो लाग्यो, मलाई थाहा थियो नि त तिमीलाई चाहिन्छ भन्ने कुरो भन्नुभयो। फिक्री नगर्नु, सबैलाई यस्तो सतावट भइराखेको छ काठमाडौँ नेपालमा, यस्तो हुन्छ है, तिमी मात्रै होइन है भन्नुहुन्थ्यो। मेरो हड्डी र मासु मात्रै थियो त्यतिखेर। अनि धेरै दिन नखाँदा नपिउँदाखेरि चाहिँ हड्डी बाहिर निक्लिँदो रहेछ, मासु चाहिँ हराउँदो रहेछ भन्ने कुरो पनि त्यतिखेर उहाँले मलाई मेरो आफ्नो जीवनमा महसुस गरेको छु। तर मानिस भोजनले मात्र होइन, परमेश्वरको वचन बिना चाहिँ जिउँदो हुँदैन, तर भोजन नभए पनि मानिस बाँच्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु। त्यस पछाडि फेरि अनि त्यस पश्चात मैले मेरो श्रीमतीलाई मगाएँ काठमाडौँमा, ल आऊ भनेर मगाइसकेपछि अनि आउनुभयो। अनि आइसके पछाडि अनि तर मलाई थाहा थियो कुनै न कुनै दिन मेरो ससुराले खोसेर लानुहुन्छ, उहाँहरू धनी परिवारकै हुनुहुन्थ्यो, लानुहुन्छ। तर विवाहमा त पहिल्यै नै गडबड भइसकेको थियो। मैले धेरै पटक प्रयास गरेको, कुनै न केही न केही घटना चाहिँ घट्छ भन्ने मलाई थाहा थियो। दुईवटा छोराहरू थियो, उहाँलाई मैले सम्पूर्ण कुराहरू छोडी त्यहाँ सम्पन्न पारिराखेको थिएँ। अनि म एक दिन बाहिर काममा जाँदै थिएँ व्यवसायमा, एकजना साथी भेटेँ। उहाँ चाहिँ मेरो बाल्यकालको साथी हुनुहुन्थ्यो। उहाँको बुबाले चाहिँ हामीलाई चाहिँ गाउँभरिको बच्चाहरूलाई सिकाउनुहुन्थ्यो पढ्नलाई। स्कुल जानुभन्दा पहिला म एक क्लासमा गएको होइन, स्कुल जाँदाखेरि म दुई क्लासमै भर्ना भएको हो। अनि धेरै मैले स्कुलमा पढिनँ, अनि म डबल खाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँको नाम हिमाल केसी हो। अनि बिहान भेट्यो, अनि तपाईँ हिमाल होइन भनेको, कालो चस्मा लाउनु भएको थियो, टन्टलापुर घाम थियो बानेश्वरमा। अनि हो नि त, तिमी डम्बर होइन भन्नुभयो। हो नि, कस्तो छौ डम्बर भन्नुभयो। मलाई ठिक छ भने मलाई थाहा भइसक्यो तिमी ठिक छौ कि छैनौ, मैले तिमीलाई नै खोज्या हो, मैले सबै खोजिसकेँ, मेरो साथी, मेरो प्रिय साथी कहाँ हुनुहुन्छ, कहाँ छौ भनेर तिमीलाई भेटेँ, म खोजी हिँडेको भन्नुभयो। किन भनेको, अनि तिमीलाई ठिक छैन, पुलिसले भेटिहाल्यो भने अनि तिम्रो दुई दुईवटा छोराहरू छन्, तिम्रो परिवार छ, के हालत हुन्छ होला, तिमीले भविष्यमा सोच्नु पर्दैन। अहिले तिमीलाई पक्रेर लग्यो भने त के हालत हुन्छ बालबच्चाको, श्रीमतीको, बाबुआमाको। त्यस कारणले गर्दा म बहराइनमा काम गर्छु, म्यानेजरको काम गर्छु, तिमीलाई म लान्छु भन्नुभयो। म जाँदिनँ, गरम हुन्छ अरे भन्नुभयो। मलाई गरम हुँदैन, तिमीलाई मात्रै छुट्टै घाम लाग्छ र त्यहाँ, ल तिम्रो पासपोर्ट दियो भन्नुभयो। पासपोर्ट मैले दिएँ। अनि एक हप्तामा उहाँले भिसाहरू बनाइदिनु भयो अनि मलाई बहराइन उडाइदिनु भयो। बहराइनमा उडाइदिइसकेपछि अनि बहराइनको एयरपोर्टमा एकजना साथी आउनुभएको थियो, बसको ड्राइभर आउनुभएको थियो। उहाँले चाहिँ डम्बर भाइ अहिले राति भइसक्यो, सबैजना सुतेका छन्, भोलि चाहिँ तिमी अफिसमा जानुपर्छ, म लिन आउँछु, सबैजना उठ्छन्, डिस्टर्ब नगर्नु, खुरुक्क सुत्नु है भन्नुभयो। हुन्छ भने बिहान 6 बजेतिर चाहिँ एकजना कुनै व्यक्तिले टङ्ग्राङ र टुङ्ग्रुङ गर्नुभयो। अनि किचनमा काम गरेको जस्तो यसो बिउजेको त एकजना महेन्द्र बुढाथोकी भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चिया बनाउनु भएको रहेछ। होइन हो, तपाईँले उपन्यास ल्याउनु भएको छैन भन्नुभयो। ल्याइनँ हजुर मैले भनेर भने। उहाँले नमस्ते पनि भन्नु भएन, केही पनि भन्नु भएन, त्यसरी उठाउने प्रयास गर्नुभएको रहेछ। त्यसो हेर्दा सबै उठेर गइसकेका रहेछन्। अनि बसको ड्राइभरले भन्नुभएको थियो सबैजना उठेर जान्छन्, ड्युटीमा जानुपर्छ, तपाईँ किन भन्दाखेरि होइन मैले चाहिँ आज छुट्टी लिएको छु भन्नुभयो। अनि मैले उपन्यास त ल्याएको छैन, तपाईँले सोध्नुभयो भन्दाखेरि उठेर चिया पिउनुहोस् भन्नुभयो। चिया पिउँदै जाँदाखेरि मलाई थाहा थियो तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्ने कुरो। कसरी थाहा भयो भन्दाखेरि मलाई प्रभुले सपनामा भन्नुभयो एकजना क्रिस्चियन आउँदै हुनुहुन्छ अरे भनेर। अनि म त झसङ्ग बिउजेँ। अनि चिया सिया खुवाउनु पहिला त म नुहाउनै पर्थ्यो, बिहान 4 बजे 5 बजे नुहाउने नै व्यक्ति हो, ननुहाइकन त म चनाखै हुँदैन थिएँ। त्यतिखेर चाहिँ जब उहाँले प्रभुको कुराकानी गर्नुभयो म त्यत्तिकै चनाखो भइहालेछु। कसरी थाहा भयो त क्रिस्चियनको बारेमा भन्दाखेरि हामी पनि 5 वर्ष पहिला 5जना व्यक्तिहरू विश्वासी जङ्गलमा गएका थियौँ। 4जनालाई पश्चिममा हो पक्रेर लगे। अनि म चाहिँ भागेर इन्डिया गएँ। इन्डियाबाट कागजहरू मिलाएर चाहिँ यहाँ आएको छु। म पहिला क्रिस्चियन हो, तर अहिले चाहिँ म क्रिस्चियन होइन भनिदिनु भयो। यो त्यसरी हुन्छ र क्रिस्चियन हुनु मन लाग्दा हुने, नहुनु मन लाग्दा नहुने हुन्छ र भनेर प्रश्न गर्दाखेरि मैले धेरै पाप गरेको छु मेरो जीवनमा भन्नुभयो। अनि त्यहाँबाट चाहिँ यसो विचार गरेँ, प्रभुले त सबै कुरालाई फेरि मौका दिनुहुन्छ। अनि मैले भने हेर्नुहोस्, उडन्त पुत्रको कुराकानी गरेँ। अनि परमेश्वरले तपाईँलाई अङ्कमाल गर्नलाई अहिले मलाई पठाउँदै हुनुहुन्छ, फर्किनुहोस् भन्दाखेरि मैले घनघोर पाप गरेको छु, कसरी फर्किने भन्दा प्रभुले पापीलाई बचाउनुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ, पापलाई उहाँले क्षमा दिन सक्नुहुन्छ, आउनुहोस् भन्दाखेरि उहाँ रुएर कराएर घुँडा टेक्दै फेरि प्रभुमा आउनुभयो। उहाँको जीवनमा धेरै परिवर्तन भएर उहाँद्वारा पनि धेरै धेरै मानिसहरूले प्रभुलाई पाए। अनि मेरैद्वारा पनि प्रभु धेरै पाकिस्तानीहरू, इन्डियनहरूले प्रभुलाई पाए। अनि त्यहाँका बहराइनका नेपालीहरूले यो म्याजिक म्यान भन्थे मलाई डम्बर भनेर, उनीहरूले अरू केही शब्दहरू भन्न जान्दैनथे। यो डम्बर आएपछि धेरै मानिसहरू परिवर्तन भए। अनि धेरै होमोसेक्सुअलहरू, पुरुषगामीहरू पनि रहेछन् त्यहाँ। मलाई त थाहा हुँदैन थियो यस्तो कुराहरू, तर सङ्गतद्वारा उनीहरूलाई परमेश्वरको वचन प्रचार्दै जाँदाखेरि म सँगै काम गर्न रुचाउँथेँ। अनि त्यस पछाडि 2 वर्ष त्यहाँ बसेँ। अनि तर बहराइनमा गएको 6 महिनापछि चाहिँ मलाई खबर आयो घरबाट, मेरो श्रीमतीले छोडेर हिँड्नु भएछ, छोराहरूलाई काठमाडौँमै छोडेर ढोका बन्द गरेर छोडेर हिँड्नु भएछ। अनि मेरो बहिनी आउनु भएछ, नानीहरू खै, मेरो भाउजू मात्रै एक्लै आउनुभएछ गाउँमा भनेर थाहा भइसकेपछि उनी तुरन्तै काठमाडौँमा आउनुभयो। बहिनी आएर उहाँले चाहिँ आफ्नो रगतहरू रेड क्रसमा गएर रगत बेचेर चाहिँ नानीहरूलाई फेरि उहाँले हुर्काउनु भयो। अनि आमा पनि आउनुभएछ काठमाडौँमा। त्यसरी चाहिँ मेरो छोराहरूलाई हुर्काउनु भएको हो। अनि छोराहरूलाई हुर्काउनु भयो 12 वर्षसम्म। फेरि म 1 वर्ष इजिप्टमा गएँ, त्यो छुट्टै पाटो हो। त्यही कम्पनीले चाहिँ मलाई चाहिँ योसेफको जस्तै हो, युसुफको जस्तै दरबारभित्र नै काम थियो मेरो चाहिँ। त्यसरी युसुफलाई पनि बेचिएको थियो, दरबारमा थियो। अनि मेरो रहनसहन अनि श्रीमतीले चाहिँ छोडेको भन्ने कुरो मलाई जब उहाँले छोडेर चाहिँ
भन्नाले श्रीमती हजुरको छोडेर कहाँ जानुभएको?
बाबाले लिएर जानुभएछ, काठमाडौँमा हुनुहुन्थ्यो, छोडिरहेको हिँडेको थिएँ, धेरै पैसाहरू पनि त्यहाँ हिनामिना भयो, त्यो त अर्कै कुरा हो। बाबाले खोसेर लिएर जानु भएर चाहिँ अर्कैसँग विवाह गराइदिनु भएछ।
ए।
अनि उहाँले चाहिँ बाबुहरूलाई छोराहरूलाई एक्लै काठमाडौँमा छोडेर जानुभएछ हामी जन्मेको ठाउँमा। पछि उहाँलाई चाहिँ उहाँको बाबा आमाले अर्कैसँग धनी मान्छेसँग राम्रो हिन्दूसँग नै विवाह गराइदिनु भएछ। अनि बहिनीले थाहा पाइसकेपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि बहिनीले आफ्नो रगत बेचेर रेड क्रसमा गएर चाहिँ पैसा लिएर चाहिँ मेरो छोराहरूलाई हुर्काउनु भयो। अनि फेरि आमा पनि काठमाडौँ आउनुभयो। आमा र बहिनीले चाहिँ मेरो छोराहरूलाई हुर्काउनु भएको हो अनि पढाउनु भएको हो। अर्काको नासो उहाँहरूले अब जुन माया पाउनु पर्ने बाबुहरूले बाबाको काख जस्तो चाहिँ नहुँदो रहेछ। त्यो चाहिँ ममा अलिकति समस्या भयो। 12 वर्ष म बाह्रमा 2 वर्ष बसेँ, 1 वर्ष त्यही कम्पनीले मलाई इजिप्टमा पठायो। अनि बाह्रमा पनि इजिप्टमा पनि मैले दरबारभित्रै काम गरेको। बहराइनको राजाको चाहिँ त्यहाँ अर्को दरबार थियो काइरोमा, त्यहाँ काम गर्थेँ मैले चाहिँ। त्यस पछाडि फर्केर आइसकेपछि सदाम हुसेन इराक र कुवेतको झगडा भयो। अनि हामी चाहिँ बहराइन चाहिँ छिमेकी देश भएको कारणले सबै सम्पूर्ण बाहिरका मानिसहरू तपाईँहरू जानुहोस्, यहाँ झगडा हुँदैछ भनेर। अनि कहाँ जाने, अब नेपालमा जानलाई मलाई कठिन छ भन्ने कुरोमा चाहिँ अनि जर्मनीमा जानलाई चाहिँ भिसा लाग्दैन भन्नुभयो। अनि जर्मनीमा आइसकेपछि अनि फ्राङ्कफर्टमा चाहिँ नेपालीहरूलाई भेटेँ। नेपालीहरूलाई भेटेपछि फेरि उहाँहरूले मलाई चाहिँ फ्राङ्कफर्टको नजिकै पर्ने ठाउँमा चाहिँ लिएर जानुभयो कसैले। त्यहाँ जाँदाखेरि 9जना नेपालीहरूले मलाई स्वागत गर्नुभयो। 9जना नेपालीहरूले चाहिँ अनि भन्नुभयो, 2जनालाई पठाउनु भयो, ल ज्याकेट किनेर लिएर आओ भन्नुभयो। ज्याकेट भन्ने मलाई थाहा पनि थिएन। अनि उनीहरूले चाहिँ प्लास्टिकको झोलामा दुईवटा हरियो बोतलहरू लिएर आउनुभयो। अनि ठुल्ठुलो सानतिनो ग्लासहरूमा केटै केटा मान्छे बसेको ठाउँमा अनि भर्नुभयो अनि दिनुभयो। डमरजी तपाईँलाई स्वागत भन्नुभयो। अनि के हो त यो ज्याकेट भनेको भन्दाखेरि रक्सी हो भन्नुभयो। अनि म त रक्सी पिउँदिनँ भने तपाईँ क्रिस्चियन हो भनिहाल्नुभयो। हजुर म क्रिस्चियन हो भनेर भने। त्यसो भए ख्रिस्टको बारेमा बताउनुहोस्, हामीले सुनेका त थियौँ क्रिस्चियनहरूले मात्र पिउँदैन भनेर, तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ, हामीले तपाईँलाई अनादर गऱ्यौँ, हामीलाई माफ गर्नुहोस् भन्नुभयो। तपाईँहरूले धेरै ठुलो स्वागत गर्नुभयो, धन्यवाद तपाईँलाई भन्ने मैले। त्यसपछि ख्रिस्टको प्रचार भइसकेपछि अनि धेरै मानिस भन्दाखेरि पनि 4-5 जना नेपालीहरू प्रभुमा आउनुभयो, ग्रहण गर्नुभयो। त्यसपछि अब म त अमेरिका जाने हो। म बहराइनमा भएको बेलामा चाहिँ अपरेसन मोबिलाइजेसन भन्ने संस्थाको चार्ल्स रिचार्ड भन्ने आउनु भएको थियो। त्यहाँ सधैँ नै हामीले 3-3 महिना 6-6 महिनामा चाहिँ जवानहरू तपाईँहरू मिसनमा जानुहोस् भन्नुहुन्थ्यो कि हामीलाई उत्साह दिनुहुन्थ्यो, मिसनमा जानुहोस्, मिसनमा जानुहोस् भन्नुहुन्थ्यो। हामी तपाईँलाई तालिम पनि दिन्छौँ भन्नुहुन्थ्यो। हाम्रो चाहिँ संस्था पनि छ, हाम्रो चाहिँ तालिम केन्द्र पनि छ भन्नुहुन्थ्यो। उहाँले सबै कागजपत्रहरू पनि दिनुभएको थियो। अनि त्यही कागजपत्र बोकेर म चाहिँ अनि भाइको सम्पूर्ण सम्पत्ति बोकेर जर्मनीमा आएको हो। थियोलोजी पनि स्टडी गर्ने, त्यसपछि तालिम पनि गरेर चाहिँ अपरेसन मोबिलाइजेसन भन्ने संस्थामा पानी जहाजमा काम गर्ने इच्छा थियो मेरो, अरू त मलाई थाहै थिएन। जब जर्मनीमा आइसकेपछि नेपालीहरूले प्रभुलाई पाइसकेपछि अब म त बाहिर जाने मान्छे हो, ती नेपालीहरूलाई त मैले मण्डलीमा लानु पर्यो भनेर मण्डली खोज्न थालेको। यी नजिकै छ एकजना यहाँ अमेरिकनहरू छन्, त्यही चर्च हो कि भनेर उहाँहरूले भन्नुभयो। अनि हेर्दै गएको त बप्तिस्ट मिसन भनेर साइनबोर्ड राखेको रहेछ। अनि सन्डे चाहिँ 10 बजे भनेर चाहिँ सर्भिस राखेको रहेछ। त्यहाँ लिएर गएँ नेपालीहरूलाई। पास्टर गुरुबा अमेरिकन हुनुहुन्थ्यो, आर्मीको चर्च हुन्थ्यो, सबै आर्मी बुटमै आउँथे, आर्मी कपडामै आउँथे। यिनीहरू भर्खरै प्रभुमा आएका छन्, धेरै प्रश्नहरू नगर्नुहोला, यिनीहरूलाई हुर्काउनुहोस् बढाउनुहोस्, म त अमेरिका जाने हो भन्ने मैले भनेपछि अनि उहाँहरूले चाहिँ भन्नुभयो, यसो हेर्नुभयो, तपाईँको बोलावट त युरोपमा ठुलो छ भन्नुभयो। कहाँ युरोपमा बस्ने हो म? अनि होइन तपाईँ पास्टर हुनुपर्छ भन्नुभयो। हुँदा हुँदै हुँदा हुँदै अनि उहाँहरूले मलाई चाहिँ त्यति नै खेर तपाईँलाई हामी चाहिँ यहीँ नै स्वीकार गर्छौँ, तपाईँ यहीँ बसिदिनुहोस्, तपाईँको ठुलो बोलावट भएको व्यक्ति भनेर भनिदिनु भयो। के देखेको नि थाहा भएन। अनि अप्रिल 11 तारिक चाहिँ मलाई उहाँहरूले जबरजस्ती टी सर्टमा नै ओर्डिनेसन दिनुभयो। न त थियोलोजी मेरो शिक्षा छ, न त मसँग सेकुलर शिक्षा छ, केही पनि नजानेको। उहाँहरूले चाहिँ तपाईँको ठुलो बोलावट छ, यहोशू 1 किताबबाट पढिदिनु भयो, त देब्रे नलाग दाहिने नलाग, जहाँ पनि त सफल प्राप्त हुने व्यक्ति होस् अनि भनेर भनिदिनु भयो। अमेरिकनहरू बौलाकाहरू हुन् यिनीहरू भनेर भन्थेँ। म भित्रभित्रै मुस्कुराउँथेँ, हाँस्थेँ, लाग्दैन थियो कि विश्वासै लाग्दैन थियो। म गरिब मान्छे, म कमजोरी मान्छे, अशिक्षित मान्छेलाई के के भनेर चाहिँ अगमबानी बोलेका होलान्, यस्तो अगमबानी त मैले सुनेको पनि थिइनँ। अनि प्रभुले त ठुलो, प्रभुले चाहिँ तैँले सोचेको भन्दाखेरि ठुलो योजना बनाउनु भएको छ, अमेरिकाको लागि होइन युरोपको लागि भनिदिनु भयो। नपत्याउँदै नपत्याउँदै पनि अनि त्यो अमेरिकन चर्चहरूमा चर्चका मानिसहरू आर्मीहरू अब अरू अरू ठाउँमा सरुवा भरेर गए। त्यति नै खेर हाम्रो 3 बजे चाहिँ नेपाली सङ्गति हुन्थ्यो, 40 किलोमिटर 80 किलोमिटर बिहान चाहिँ आर्मीको अमेरिकनहरूको सङ्गति हुन्थ्यो। त्यसपछि उहाँहरू नेपालीलाई लिन जानुहुन्थ्यो अनि फेरि दिउँसो सङ्गति गर्छौँ नेपालीको, उहाँहरूले फेरि पुर्याउन जानुहुन्थ्यो। त्यसरी नै नेपाली सेवकाई सुरु भएको हो 91बाट जर्मनीबाट। त्यसपछि आर्मीहरू पनि सरुवा भएर गए अनि त्यो मिसन पनि सानो हुँदै गयो। नेपालीहरूले पनि कोही कागज पाएर कहाँ कहाँ गए, कोही नेपालमै फर्के, कहाँ कहाँ के के भयो। त्यसपछि प्रभुले मलाई बेल्जियममा लानुभयो, निदरल्यान्डमा लानुभयो। निदरल्यान्डमा मैले 95बाट सुरु गरेको नेपालीहरूको बिचमा, अनि बेल्जियममा पनि, अनि विभिन्न देशमा जुन उहाँहरूले बोल्नु भएको अगमबानीको वचन चाहिँ उहाँहरूले चाहिँ अहिले बोलेको चाहिँ सबै पुरा भयो। अनि मानिसहरूले मलाई युरोपमा भन्छन् तपाईँ सक्सेसफुल मिसनरी भनेर भन्नुहुन्छ। 125 मुलुकको मानिसलाई सेवकाई दिने मौका प्रभुले मलाई दिनुभयो। उहाँको अनुग्रहद्वारा 28 मुलुकमा भ्रमण हो, विभिन्न यात्रा गर्दाखेरि अनि विभिन्न ठाउँहरूमा चाहिँ सेवकाई दिने मौका दिनुभएको छ प्रभुले। अनि म 12 वर्ष सिङ्गल बसेँ अनि 5 वर्ष अमेरिकन चर्चमा मैले पास्टरी सेवकाई गरेपछि फेरि उहाँले मलाई प्रचारकको रूपमा चाहिँ विभिन्न देशमा लानुभयो। त्यस पछाडि फेरि अहिले चाहिँ मलाई उहाँले चाहिँ अपोस्टलिक मिनिस्ट्री दिनुभएको छ। जहाँ जहाँ मण्डलीहरू सुरु भएको छ त्यहाँ गएर पास्टरलाई ओर्डिनेसन दिने अनि ती कुराहरू। अहिले चाहिँ मेरो सेवकाई चाहिँ अपोस्टलिक नै भन्नु पर्ने जस्तो देखिन्छ, किनभने अरूले पनि तपाईँको मिनिस्ट्री अपोस्टलिक हो भन्नुभएको छ।
यो अङ्ग्रेजीमा अपोस्टलिक भन्नुभयो, नेपालीमा के भन्न मिल्ला दाजु यसलाई?
प्रेरितको सेवकाई अरे कोही पनि नगएको ठाउँमा जसले चाहिँ सुरु गर्छ नि, सुसमाचार प्रचार गर्छ, घोडा टेकेर प्रार्थना गर्छ, युरोपमा चाहिँ म अरे भनेर भन्छ, मलाई त थाहा छैन, तपाईँ पायोनियरी भनेर इङ्ग्लिस युरोपका पास्टरहरूले भन्दाखेरि पायोनियरी भनेको शब्द नै मलाई थाहा छैन के हो भन्दाखेरि पहिलो व्यक्ति जो चाहिँ पानीको जहाज चल्छ, बरफ भएको ठाउँमा समुद्रमा चाहिँ अगाडि जान्छ, पानी जहाजको चाहिँ तिखो पान अगाडि जान्छ, त्यस्तै प्रकारको तपाईँ हो अनि भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि सरकारी चर्चले मलाई चाहिँ तपाईँ बसिदिनुहोस् भन्नुभएको हो। मेरो चाहिँ भिसामा चाहिँ काउन्सलिङको भिसा हो, काउन्सलर भनेर लेखा हुन्छ। पास्टर त सबैले नै गर्छन्, तर तपाईँ चाहिँ काउन्सलर भनेर भन्छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न देशमा अनि विभिन्न भाषाहरूको बाइबल हामीले फेरि वितरण गर्न थाल्यौँ। अनि मैले चाहिँ यसरी भएन, अब बोलावट भएकै हो भन्ने कुरो चाहिँ प्रमाण भइसकेपछि चाहिँ अब हामी चाहिँ सिस्टमले चलौँ भनेर चाहिँ अनि फेरि संस्था खोल्यौँ। आइएमएफ भन्ने संस्थाको डाइरेक्टर म आफै हो। 7वटा मुलुकको मानिसहरू मिलेर हामीले चाहिँ सेवकाई गऱ्यौँ। अनि मण्डली चाहिँ मेरो दर्शन चाहिँ bringing the gospel back to the Europe, मद्वारा नै धेरै मानिसहरू युरोपियनहरू प्रभुमा आएको मैले अनुभव गरिसकेपछि हामी जस्तै कमजोरी र असृजित मानिसलाई पनि परमेश्वर चलाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अनि जर्मनीका मानिसहरूले पनि भन्छन् कि तपाईँ जस्तै सबै नेपालीहरू हुन्छन् विश्वासीहरू भन्नुहुन्छ कि, अनि तपाईँले कति परिवारको बारेमा सिकाउनुहुन्छ, तपाईँले कति चाहिँ हामीलाई चाहिँ एकदम पारदर्शी भएर उदाहरण भएर सिकाउनुहुन्छ भन्नुहुन्छ। अनि धेरैभन्दा धेरै युरोपियनहरूलाई प्रभुमा डोर्याउने मौका पाएँ। अनि धेरैभन्दा धेरै व्यक्ति अरू मानिसहरूलाई पनि मैले बप्तिस्मा दिने मौका पाएको छु। सबै फोटोहरू प्रमाणहरू मसँग छ, मैले बताइरहनु पर्दैन। प्रभुले चाहिँ मलाई यसरी चलाउनु भएको हो र चलाइरहनु भएको छ। अनि 12 वर्ष पछाडि फेरि के गर्ने, अहिले त त्यो अलिकति अर्को पाटो भयो। जब 12 वर्ष पछाडि भयो अनि मैले प्रार्थना चाहिँ गरिराखेकै उपवास सहितै, प्रभु मलाई एउटा जोडी दिनुहोस् अनि त्यो जोडीले चाहिँ तपाईँको सेवकाईमा पूर्ण सेवकाई चलाओस् कि मेरो सेवकाईमा साथ दिउन्, अनि ताकि मेरो छोराहरूलाई पनि सौतिनी आमाको चाहिँ प्रभाव नपरोस् भन्ने मेरो चाहिँ प्रार्थना थियो। अनि 12 वर्षपछि प्रभुले चाहिँ एउटा स्विजरल्यान्डको, उहाँको बाजे पनि पास्टर हुनुहुन्थ्यो, बाबा पनि पास्टर, उहाँसँग प्रभुले मेरो जम्का भेट गराइदिनु भयो। त्यसपछि हामी नेपालमा गयौँ। नेपालमा गइसकेपछि अनि उहाँले चाहिँ मैले दुईटा छोराहरू मेरो छ, मैले जन्मदिन त पाइनँ, म अति नै प्रभुमा गौरवित छु, यी नानीहरूलाई म आफै नेपालबाट चाहिँ जर्मनीमा लिएर जान्छु भनेर उहाँ आफैले साइन गरेर चाहिँ बाबुहरूलाई पनि यहीँ लिएर आउनुभयो। अनि बाबुहरू पनि यहीँ नै हुनुहुन्छ, उहाँहरू एकाडेमिक हुनुहुन्छ, उहाँहरू धेरै भलाद्मी हुनुहुन्छ, आत्मिकी हुनुहुन्छ।
हजुरले यत्रो परमेश्वरको सेवकाई गर्नुभयो, हजुरको निम्ति परमेश्वरले नै एउटा सुरक्षित स्थान र सुरक्षित भविष्य निश्चय नै राखिदिनु भएको छ भनेर हामी भन्न सक्छौँ।
र अलिकति उहाँको युरोपियनहरूको युरोपमा गएर नेपालीहरूको बिचमा नै हजुरले सेवकाई गर्दै हुनुहुन्छ होइन, ती नेपालीहरूको अवस्थाहरू कस्तो होला वा हामीले कति न्युजहरूमा देखेका छौँ कि अब युरोप अमेरिकातिर चाहिँ चर्चहरू बन्द छन् र त्यस ठाउँमा चाहिँ मन्दिर, गुरुद्वार र मस्जिदहरू निर्माण हुँदैछन् भनेर सुन्नमा आएको छैन। के यो कुरा साँचो हो? त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरै आफ्नो सन्दर्भमा म त अन्तर्राष्ट्रिय सेवकाई दिने व्यक्ति हो। Bringing the gospel back to the Europe भनेको युरोपलाई बचाउने हो, नेपाली मात्रै मण्डली खडा गर्ने होइन। त्यही कारणले धेरै नेपाली पास्टरहरू मसँग चिनिनुहुन्छ अथवा उहाँहरूले मलाई आदर गर्नुहुन्छ अघि। तर खास गरी मेरो दर्शन चाहिँ युरोपलाई फेरि पनि सुसमाचार सुनाएर चाहिँ फर्काउनु पर्छ र फर्किनु पनि भएको छ। गुरुद्वारहरू त भत्किन्छन्, आउँछन्, जान्छन्, बनिन्छन्, प्रभुको वचन चाहिँ कहिले पनि टलेर जाँदैन। त्यस कारणले छ मन्दिरहरू बनाएका छन्, सेकुलर ठाउँ हो यो, डेमोक्रेसी ठाउँमा सबै कुरा मिल्छ, नेपाल जस्तो होइन नि त यो, यहाँ त मिल्छ। तर अन्तिममा गएर त परमेश्वरको वचन नै, परमेश्वरको मण्डली नै स्थापना हुन्छ। यो मन्दिर बनिने, बुद्धिस्ट हुने, हिन्दू हुने, नाना प्रकारको हुने त त्यो भइ नै रहने कुरा हो। मानिसले खोजेको चाहिँ मुक्तिदातालाई हो। जबसम्म उहाँहरूले मुक्तिदाताको बारेमा प्रष्ट बुझ्नु भएको छैन, सुन्नु भएको छैन, यो हुने क्रमश भइ नै रहन्छ। र हाम्रो जिम्मेवार भनेको चाहिँ त्यस्तै खोज्ने व्यक्तिहरूलाई चाहिँ हामीले मुक्तिदाता, बाटो, सत्य र जीवन चाहिँ प्रभु नै सुनै हुनुहुन्छ भनेर बताएपछि धेरै मानिसहरू फर्केका पनि छन्। हामीलाई गुरुद्वार, मन्दिर, मस्जिदले केही पनि असर पार्दैन र हामीलाई एउटै कुराले असर पार्छ कि परमेश्वरको वचन जब हामीले प्रचार गर्दैनौँ। छ नेपाली मण्डलीहरू छ, मेरो भनाइ यही नै हो कि निक्लिनुहोस् न, जुन ठाउँमा लोकल चर्चमा तपाईँहरू लोकल ठाउँमा जाँदैछ, लोकल मान्छेलाई पनि रिचिङ गर्नुहोस् भन्दाखेरि मलाई गाली गर्नुहुन्छ, तपाईँ यत्रो वर्ष बसेर एउटै नेपाली मण्डली छैन तपाईँको भन्नुहुन्छ। नेपाली मण्डलीलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ होइन कि नेपालीलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुने होइन कि संसारको सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी नेपाली भाषा बोल्छौँ, हाम्रो भाषा चाहिँ उहाँले दिनुभएको वरदान, सबै मानिसलाई हामीले सुसमाचार सुनाउनु पर्छ। र मण्डली चाहिँ अब भविष्यमा चाहिँ एक पुस्ती त नेपाली भाषीमा मात्रै हुन्छ, तर हजारौँ पुस्ताको मण्डली खडा गर्ने हो भने चाहिँ हामीले चाहिँ लोकल भाषा बोलेर लोकल मानिसलाई र युरोपमा अहिले 200 भन्दाखेरि नै बढी देशका मानिसहरू आएका छन्, ती मानिसहरू चाहिँ हाम्रो लागि अवसर हो। उनीहरूलाई चाहिँ हामीले चाहिँ प्रभुको वचनद्वारा, उहाँको सल्भेसन, उहाँको गुड न्युजद्वारा चाहिँ, सुसमाचारद्वारा चाहिँ जित्नुपर्छ भन्ने हामीहरूको चाहिँ दर्शन हो र बलावट पनि हो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ यति नै हो।
हुन्छ दाजु, अब अन्त्यमा हाम्रो नेपालका लिडरसिपलाई हजुरले केही दुई चारवटा टिप्सहरू वा सल्लाह सुझावहरू केही दिन चाहनुहुन्छ भने प्लिज यहाँलाई समय दिन चाहन्छु।
हामी बाध्यताले कसैको पास्टर गुरुबाहरू बाहिर हुनुहुन्छ, पास्टरनी आमाहरू बाहिर देशमा हुनुहुन्छ, बाध्यताले मण्डलीले अब पास्टरलाई पाल्न सिक्नुहोस्, दशांश दिनुहोस्, त्यो एउटा मेरो सुझाव। अनि पास्टर गुरुबाहरूले पनि आफ्नो छोराछोरीलाई काखमा राखेर सिकाउनुहोस्, वचन प्रचार गर्नुहोस्। फाउन्डेसन मैले दिन सकिनँ र मैले दिन नसक्दैमा चाहिँ तपाईँहरूले पनि नदिनुहोस् है भन्दिनँ, म जेलेसी प्रकारको होइन। मेरो कमजोरीबाट मैले दिन नसकेको कारणले मैले अहिले गुमाएँ, तपाईँहरूले पनि मैले जस्तै गरेर कष्ट भोग्न नपरोस्, गुमाउन नपरोस् भन्नु खोजेँ। त्यस कारणले परमेश्वरको वचन 10 आज्ञाबाट सिकाउनुहोस्। विभिन्न ठाउँमा चाहिँ जवान छोराछोरीले बाबुआमालाई आदर गर्ने कुरो र बाबुआमाले छोराछोरीलाई चाहिँ दिनुपर्ने माया र हौसला चाहिँ बाइबल चाहिँ हाम्रो आधारभूत फाउन्डेसन भएको कारणले मैले त्यो त गुमाइहालेँ, तर तपाईँहरूले पनि चाहिँ नगुमाउनुहोस् भनेर मेरो बिन्ती छ। मेरो कमजोरी मैले स्वीकारिसकेको छु, मेरो कमजोरीको पाटो हो। एकतर्फ म सक्सेसफुल मिसनरी भए तापनि अर्कोतर्फ चाहिँ मैले चाहिँ संसारलाई हातमा पारेको छु, तर कति कुराहरू गुमाएँ। अन्यथा नलिनु होला, त्यसमा कसैलाई पिर पर्छ भनेदेखि त्यसको लागि म क्षमा चाहन्छु। गड ब्लेस you. जय मसीह। धन्यवाद।
हुन्छ दाजु, यहाँले आफ्नो हुन त पहिला पनि हजुरले कति च्यानलहरूमा दिनुभएको रहेछ, तर पनि फेरि मेरो अनुरोधमा लाइफ न्युज च्यानल मार्फत पनि हजुरको जीवन गवाही दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको सेवकाई र यहाँको परिवारमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको जीवन गवाही तपाईँलाई कस्तो लाग्यो? एकजना महान व्यक्तित्व जसले आफ्नो धेरै समय अरूको निम्ति खर्चिनुभयो र आफ्नो परिवारमा त्यसको कारणले गर्दाखेरि केही इफेक्ट पर्न गएको छ।
उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ ताकि उहाँको सेवकाई अझ बृहत रूपमा, अझ उहाँले चाहिँ सकुन्जेल जबसम्म परमेश्वरले उहाँलाई यो संसारमा राख्नुहुन्छ तबसम्म विशेष त अगुवाहरूको निम्ति वा मण्डलीहरूको निम्ति विभिन्न ठाउँमा यसै प्रकारले नै अझ बृहत रूपमा चाहिँ अगाडि बढ्न सक्नुभएको होस् र मण्डलीहरूलाई, चर्चहरूलाई र अगुवाहरूलाई पनि विशेष शिक्षामा अगाडि बढाउन सक्नुभएको होस्, प्रार्थना गरिदिनु होला। यति भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आगामी जीवन गवाही, आगामी भिडियोहरूमा जीवन गवाही, विभिन्न समय सान्दर्भिक प्रस्तुतिहरू र वचनका खण्डहरू, वचनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म।